सबै साथीहरूमा नमस्कार। आजको क्लासमा चाहिँ हामी कार्य सम्पादन मूल्याङ्कन, हेर्नु त यो पर्फर्मेन्स अप्राइजल विशेष यो बारेमा चाहिँ डिस्कसन गर्न गइरहेका छौँ है। वास्तवमा कार्य सम्पादन मूल्याङ्कन एउटा इम्पोर्टेन्ट एस्पेक्ट हो, कुनै पनि सार्वजनिक सङ्गठनको सार्वजनिक व्यवस्थापनमा एउटा महत्त्वपूर्ण पक्षको रूपमा रहेको कार्य सम्पादन मूल्याङ्कन भनेको के हो, यो बारेमा चाहिँ आज हामी डिटेलमा डिस्कसन गर्न गइरहेका छौँ है त। नेपालको यो वाला निजामती सेवा ऐनमा के छ, यसको व्यवस्था, प्रब्लमहरू के छ, यसको चक्र के हो, यसको साइकल कस्तो हो, पर्फर्मेन्स अप्राइजल कसरी गरिन्छ, कुन कुन मेथड्सबाट गरिन्छ, यसको अवस्था के छ नेपालमा, यो बारेमा हामी डिटेलमा आजको क्लासमा स्टडी गर्छौँ। अर्थात् अनि यो कासमु भर्ने, कासमु भर्ने भनेर हामीले सुनिरहेको हुन्छौँ नि त, हो यो कासमु फारम भनेको के हो, स्ट्रक्चर कस्तो हुन्छ, के काम गर्छ, किन भरिन्छ, यसको डिटेल स्टडी चाहिँ आजको क्लासमा गर्छौँ। सो ल अब आजको क्लास सुरु गरौँ। कार्य सम्पादन मूल्याङ्कन, कार्य प्लस सम्पादन प्लस मूल्याङ्कन, हेर्नु त तिनवटा वर्ड मिलेर बनाएको छ, कार्य प्लस सम्पादन प्लस मूल्याङ्कन। यसलाई अलग अलग रूपमा डिफाइन गरेर चाहिँ हामीले कार्य सम्पादन मूल्याङ्कनलाई डिफाइन गर्न सकिन्छ। फर्स्टमा कार्य भनेको के हो? कार्य भनेको कुनै पनि तोकिएको काम हुन सक्छ, काहीँ नियम होइन, कर्मचारीलाई पदस्थापना गरिसकेपछि कार्य विवरण सहितको कार्य जिम्मेवारी दिइन्छ नि, हो त्यो जिम्मेवारी भनेको के हो? कार्य हुन सक्छ। सम्पादन भनेको गर्नुपर्ने, तोकिएको गुणस्तरमा गर्नुपर्ने होला, तोकिएको टाइममा गर्नुपर्ने होला, तोकिएको कस्टमा गर्नुपर्ने होइन, तोकिएको क्वालिटीमा गर्नुपर्ने, कसरी सम्पादन गर्ने भन्ने कुरा। मूल्याङ्कन भनेको यसको इभ्यालुएसन के, कुनै यो कसले राम्रो अति उत्तम तरिकाले गर्यो होला, कसले मिडियम वेले गर्यो होला, कसले एकदम लो तरिकाले गर्यो होला, हो त्यसको एनालाइसिस गर्नु नै के हो? कार्य सम्पादन मूल्याङ्कन हो। यसमा डिटेल एकदम धेरै भास्ट नसोच्ने, सिम्पल। कार्य सम्पादन भनेको कुनै पनि कर्मचारीलाई तोकिएको काम, कुनै पनि कर्मचारीलाई सुम्पिएको तोकिएको कामहरू चाहिँ स्पेसिफिक तोकिएको टाइममा क्युक्युसिटी भन्छ के भन्छ? क्युक्युसिटी। ल तोकिएको चाहिँ quality, quantity, cost and time, यो फ्रेमवर्कमा बसेर कुनै कर्मचारीले कार्य सम्पादन गरे कि गरेन, त्यो मापदण्ड अनुरूप कार्य गर्यो कि गरेन भनेर जुन मूल्याङ्कन गरिन्छ, इभ्यालुएसन गरिन्छ, मोनिटरिङ गरिन्छ, एनालाइसिस गरिन्छ, त्यो प्रोसेस नै के हो? पर्फर्मेन्स अप्राइजल अर्थात् कार्य सम्पादन मूल्याङ्कन हो है। यो चाहिँ के हो भने एउटा ब्रिज जस्तो के, कर्मचारी र सङ्गठनको लक्ष्य बिच चाहिँ तालमेल भयो कि भएन, तिनीहरू चाहिँ के छ, एउटा कर्मचारीको सङ्गठनको लक्ष्य एउटा हुनसक्छ, कर्मचारी त्योबाट डेभिएटेड भइरहेछ कि भइरहेको छैन, अर्थात् त्यो टार्गेटलाई अचिभ गर्नको लागि चाहिँ कर्मचारी कतिको तत्पर छ, कतिको लागि परिरहेका छन् भनेर यो नाप्ने एउटा के भन्छ टुल पनि के हो? कार्य सम्पादन मूल्याङ्कन हो। अर्थात् के भयो अरे, कर्मचारी र सङ्गठनको लक्ष्य बिच चाहिँ तालमेल छ कि छैन भनेर, अर्थात् तालमेल बनाउनको लागि कायम गर्ने एउटा के हो टुल नै के हो? कार्य सम्पादन मूल्याङ्कन हो। सिम्पली हामीले के भन्न सक्छौँ, कर्मचारीले सम्पादन गरेको कार्यको लेखाजोखा गर्ने काम अर्थात् एनालाइसिस गर्ने काम नै के हो? कार्य सम्पादन मूल्याङ्कन हो। यो चाहिँ एउटा सार्वजनिक प्रशासनको चाहिँ के हो भने व्यवस्थापकीय कार्य पनि हो। अर्थात् कार्य सम्पादन मूल्याङ्कन भनेको evaluation or analysis of QQCT पनि हो। जसरी पनि हामीले यसलाई डिफाइन गर्न सकिन्छ। जस्ट कार्य सम्पादन मात्रै भनेको चाहिँ के हो भने, हेर्नु त, कार्य सम्पादन मात्रै भनेको चाहिँ कुनै पनि कर्मचारीमा रहेको त्यसको क्षमता र त्यसको मोटिभेसन, उत्प्रेरणाको परिणाम कार्य सम्पादन हो। यो कार्य सम्पादन चाहिँ ठिक तरिकाले भयो कि मिडियम स्तरले भयो कि हाई क्वालिटीमा गर्यो कि लो क्वालिटीमा गर्यो हो, यो थाहा पाउनु चाहिँ के हो भने कार्य सम्पादन मूल्याङ्कन हो। मैले के भने, कर्मचारी प्रशासनको महत्त्वपूर्ण कार्य तथा कर्मचारीलाई नियन्त्रण र अनुशासित बनाउने औजार पनि के हो? कार्य सम्पादन मूल्याङ्कन हो। कर्मचारीले सम्पादन गरेको कामको होइन, त्यसको त्यो कर्मचारीलाई तोकिएको कार्य जिम्मेवारीको मापदण्ड अनुरूप भए नभएको जाँच गर्ने, निरीक्षण गर्ने, परीक्षण गर्ने यो काम नै के हो? कार्य सम्पादन मूल्याङ्कन हो। जसरी पनि हामीले डिफाइन गर्न सकिन्छ। It is the analysis or monitoring of the performance and productivity होइन। कुनै पनि कार्यालयमा भएको कामको त्यो पर्फर्मेन्सको र त्यो प्रोडक्टिभिटीको मोनिटरिङ गर्ने काम पनि के हो? पर्फर्मेन्स अप्राइजल हो है त। ल सर अलिअलि डिफिनेसन हेरौँ त स्लाइडमा भएको।
यो कर्मचारीको क्षमता विकास हैन, यसले आफ्नो यो क्यापासिटी डेभलपमेन्ट गर्ने काम, सुधार र प्रभावकारिता अभिवृद्धिको आधार पनि हो हैन। कहिलेकाहीँ मिस्टेक गरे हुन सक्छ नि त, त्यो तोकिए अनुरूप काम नगरे हुन सक्छ हो। यो पछि हामीले कार्य सम्पादन मूल्याङ्कनको साइकलमा पढ्छौँ, त्यो स्टेपमा कसरी सुधार गर्न सकिन्छ भन्ने त्यो पछाडिको फिडब्याक मेकानिजमबाट आफूलाई प्रोफेसनल बनाउने के हो, एउटा आधार पनि हो। यसले सङ्गठनमा गुणात्मकता, क्वालिटी दिन्छ, एफिसियन्सी, इफेक्टिभनेस दिने काम गर्छ। क्यूक्यूसीटी को आधारमा चाहिँ हामीले के गरिन्छ, मूल्याङ्कन गरिन्छ। मेन कार्य सम्पादन मूल्याङ्कनको आधार, मुख्य आधार भनेको चाहिँ चारवटा हो है। Quality, cost, quantity and time चाहिँ के हो, मुख्य आधार। अरू सहायक आधारहरू पनि छन् छन त, तर हामीले यसलाई चाहिँ के मेजर आधारको रूपमा निजामती सेवा ऐन 2049 मा के गरेको छ, यो उल्लेख गरेको छ। ल हेर्नु त, कार्य सम्पादन मूल्याङ्कन कुनै कर्मचारीले आफ्नो पद अनुसारको, ल हेर्नु त, आफ्नो पद अनुसारको कार्यको मापन तथा मूल्याङ्कन गर्ने विषय हो। उसलाई के जिम्मेवारी दिए थियो, त्यो जिम्मेवारी अनुसार उसले काम फुलफिल गर्यो गरेन, त्यसको एनालाइसिस गर्ने काम नै के हो, कार्य सम्पादन मूल्याङ्कन हो। रिपिट रिपिट हुन सक्छ। डिफाइन चाहिँ हामीले के सिम्पली के सम्झिनु पर्यो भने तिन चारवटा कुरा। जस्ट एउटा चाहिँ के हो अरे, कर्मचारी र सङ्गठन बिचको लक्ष्य बिच चाहिँ तालमेल छ कि छैन। एउटा लक्ष्य कर्मचारीले लिएको छ, सङ्गठनको लक्ष्य अर्कोतिर छ, दुईटा ओभरल्याप भइरहेछ कि भइरहेको छैन, दुईटा कोइन्साइड भइरहेछ कि भइरहेको छैन, ओभरअल अचिभमेन्टको लागि हो, त्यसको एनालाइसिस यतालाई मिलाउने काम नै के हो, कार्य सम्पादन मूल्याङ्कन हो। अर्को भनेको के अरे, कार्य सम्पादन मूल्याङ्कन कर्मचारीले सम्पन्न गरेको कामको लेखाजोखा, सिम्पली एनालाइसिस गर्ने काम हो, होइन त। Analysis or monitoring of performance and productivity, उसले दिएको आउटपुट कस्तो छ त्यसको एनालाइसिस गर्ने काम पनि हो। इभ्यालुएसन अफ क्युक्युसिटी पनि हो, जसरी हामीले डिफाइन गर्न पनि सक्छौँ। ल हेर्नु त, अब डिफ्रेन्ट तिनवटा एस्पेक्टबाट, दुईवटा एस्पेक्टबाट हेरौँ त यसमा। ल हेर्नु त, सङ्गठनको दृष्टिकोणमा चाहिँ एउटा अर्गनाइजेसनले चाहिँ कार्य सम्पादनलाई के भन्छ भने यो चाहिँ एउटा सुपरभिजनको टुल हो, कर्मचारीलाई सुपरभिजन गर्ने टुल हो भन्छ। तर कुनै कर्मचारीको या व्यक्तिको दृष्टिकोणमा चाहिँ आफ्नो क्षमताको पहिचान गरी निरन्तर सुधार मार्फत करियर डेभलपमेन्ट गर्ने मिडियम हो यो भन्छ के। जस्तै आफ्नो कम्पिटेन्सी केमा छ, आफ्नो क्षमता क्यापासिटी केमा छ हो, त्यसको पहिचान गरेर निरन्तर सुधार मार्फत आफ्नो करियर डेभलपमेन्ट गर्ने, अर्थात् कुनैमा कम नम्बर दिएला कासमु भनेको जस्तै 40 मार्क्स हुन्छ कि बढुवाको आधार हो यो, अझ पछि डिटेलमा आउँछ। त्यसमध्ये म केमा चाहिँ विक रहेछु, कुन पोइन्ट चाहिँ मेरो कम रहेछ भनेर उसले आफूलाई सुधार्ने मौका पनि के मार्फत पाउँछ भने पर्फर्मेन्स अप्राइजल मार्फत पाउँछ। अघि मैले भनिसकेँ, हेर्नु त, कार्य सम्पादन र मूल्याङ्कन तिनवटा वर्ड मिलेर कार्य सम्पादन मूल्याङ्कन भएको। कार्य भन्ने बित्तिकै दिएको पद अनुसारको कार्य, आफू कुन पोस्टमा छ त्यसले गर्नुपर्ने काम, तोकिएको अन्य कार्य, आफ्नै अग्रसरतामा गरेको अरू कामहरू, कुनै क्रिटिकल कामहरू, यो चाहिँ के हो, कार्य हो। सम्पादन भनेको कसरी गर्यो, कति गर्यो, कति समय लाग्यो, गुणस्तर कस्तो, लागत कस्तो, परिणाम कस्तो, यो सबैलाई के गर्ने, एनालाइसिस गर्ने, मूल्याङ्कन गर्ने। अब के को आधारमा मूल्याङ्कन गर्ने, कस्तो, योले कमजोर काम गर्यो कि राम्रो ठिक ठिकै काम गर्यो कि उच्च काम गर्यो, यसको आधारमा मार्किङ गर्ने काम नै के हो भने कार्य सम्पादन मूल्याङ्कन हो है। सजिलो छ, गाह्रो कुरै छैन। ल एकचोटि यो वाला फिगर हेरौँ त हामीले, यो पर्फर्मेन्स इन अर्गनाइजेसन कन्टेक्स्ट, यो अर्गनाइजेसनको कन्सेप्टमा चाहिँ के हो अरे, अघि हामीले भनिसक्यौँ एउटा चाहिँ सुपरभिजन गर्ने मिडियम हो। यो सुपरभिजनको चाहिँ के हो, टुल हो। कुनै पनि कर्मचारीको कम्पिटेन्सी स्ट्रेन्थ थाहा पाउने एउटा के हो, मिडियम हो। यो पर्फर्मेन्समा कन्ट्रिब्युसन कसको कति छ हो, त्यसलाई एनालाइसिस गर्ने काम पनि कसले गर्छ, कार्य सम्पादन मूल्याङ्कनले गर्छ। अब हामीले सर्टेन गोल सेट गरेका छौँ, त्यो गोल अचिभ गर्ने मिडियम पनि के हो, कार्य सम्पादन मूल्याङ्कन हो। स्पेसिफिक रिजल्ट्स र टार्गेट्स छ, यसलाई अचिभ गर्ने मिडियम पनि के हो, कार्य सम्पादन मूल्याङ्कन हो। अनगोइङ जब एकाउन्टेबिलिटिज भनेको कसको उत्तरदायित्व कति हो, त्यो उत्तरदायित्व अनुसार काम गरेछ कि गरेको छैन भनेर थाहा पाउने पनि केबाट, कार्य सम्पादन मूल्याङ्कनबाट थाहा पाउन सकिन्छ। यति कुरा भयो है त। अब आधारहरू अघि नै मैले भनिसकेँ, आधारहरूमा जाँदाखेरि चाहिँ मेन भनेको मुख्य आधार भनेको चाहिँ क्युक्युसिटी नै हो, यो ऐनमै उल्लेख आधार हो। अरू बाँकी आधार भनेको चाहिँ के हो भने यसैको पेरिफेरीमा रहेर निर्माण गरेको छ। ल हेर्नु त, कार्य सम्पादन मुल्याङकन गर्ने आधारहरू के को बेसमा चाहिँ आधारहरू बनाएको छ भन्ने कुरा। ल हेर्नु त, फर्स्टमा सम्बन्धित पदको कार्य विवरण। ल हेर्नु, अब कुनै पनि नयाँ कर्मचारीले पदस्थापना गरिसकेपछि उसलाई के हुन्छ, कार्य विवरण सहितको कार्य जिम्मेवारी दिइन्छ। हो, त्यो जिम्मेवारी चाहिँ उसले आफ्नो निष्ठापूर्वक होइन सङ्गठनको लक्ष्य अनुसार ओभरल्याप हुने गरी, त्यससँग टाइअप हुने गरी काम गर्यो कि गरेन भनेर चाहिँ यो कार्य विवरणलाई चाहिँ आधार लिइन्छ। हामीले कासम्म भर्दाखेरि पनि तोकिएको काम छ, उसले काम जस्तै कर्मचारीको काम यतापट्टि काम हुन्छ, त्यो अनुसार चाहिँ यसले काम गर्यो कि गरेन भनेर पोइन्ट पोइन्ट दिने काम गर्छ कि यो फारमको स्ट्रक्चर अहिले हेरौँला पछि लास्टमा। यसमा चाहिँ कार्य विवरण एउटा आयो। अर्को काम गर्दाको कार्य वातावरण, उसले कुनै दबाव प्रभावमा होइन अरू कुनै एक्सटेन्डको लागि, इकोनोमिक एक्सटेन्डको लागि काम गरिरहेछ कि दबाब प्रेसरमा काम गरिरहेछ कि होइन, अरू एक्सटर्नल फ्याक्टरहरूको उपस्थिति कति छ, हो त्यो कुराले पनि म्याटर गर्छ। त्यसलाई पनि हामीले के गरिन्छ, कार्य वातावरणलाई पनि बेस लिइन्छ। कर्मचारीले कार्य गर्दा अपनाएको संयमता र अग्रसरता, ऊ कतिको अलिकति आफै मोटिभेट भएर काम गरेछ कि जबरजस्ती उसलाई काम अराइया छ कि ऊ कतिको क्रिटिकल भएर हुन्छ नि त, अलि मितव्ययी भएर काम गरेछ कि कसरी काम गरेछ, हो त्यसलाई पनि हामीले के गरिन्छ, आधार लिइन्छ। अर्को त टाइम भइहाल्यो, अर्को क्वालिटी भइहाल्यो, क्वान्टिटी भइहाल्यो। अब सङ्गठनको लक्ष्य प्राप्त गर्न पुर्याएको योगदान के छ, अहिले पछाडि पढ्छौँ हामीले। एउटा एमबिओ मोडल छ कि, एमबिओ मोडल भनेको हामीले सङ्गठनको लक्ष्य तोक्छौँ, पहिला सङ्गठनको कुनै पनि लक्ष्य तोक्छौँ अनि कर्मचारीलाई चाहिँ यही लक्ष्य पत्ता लगाए, यही लक्ष्यलाई चाहिँ मिट गर्नु भनेर चाहिँ हामीले के गरिन्छ, जबको चाहिँ विवरण दिइन्छ। हो त्यही अनुसार एचिभ भयो भने चाहिँ अब के भन्छ धेरै मार्क्स पाउने भयो, त्यो अनुसार एचिभ गर्न सकेन भने के हुने भयो, लो मार्क्स पाउने भयो। हो त्यो सङ्गठनको लक्ष्य के छ त्योसँग चाहिँ ऊ आफ्नो आफ्नो काम चाहिँ टाइअप गर्न सक्यो कि सकेन, हो त्यसलाई पनि के गरिन्छ, आधार लिइन्छ। विशिष्ट अवस्थामा कार्य विवरण बाहेक गरेका कार्यहरू, कहिलेकाहीँ यो कन्टिन्जेन्सी थ्योरी छ नि, हामीलाई थाहा छ नि। कन्टिन्जेन्सी थ्योरीले के भन्छ भने कुनै पनि काम चाहिँ नर्मल काम त हो, सार्वजनिक प्रशासनमा नर्मल काम त आइ नै रह हुन्छ होइन, तर कहिलेकाहीँ चाहिँ परिस्थिति अनुसार डिसिजन मेकिङ गर्नुपर्ने हुनसक्छ। हो भनेको सर्टेन एउटा सधैँ गरिरहेको कामभन्दा कहिलेकाहीँ फरक इन्भाइरोमेन्ट जेनेरेट हुनसक्छ। हो त्यहीसँग टाइअप हुने तरिकाले त्यसलाई चाहिँ मिटिगेसन, कुनै रिस्क फ्याक्टरहरू छ भने त्यसलाई मिटिगेसन गर्ने वेले चाहिँ काम गर्यो भने हो त्यसलाई पनि के गरिन्छ, कार्य सम्पादनको आधारको रूपमा लिन सकिन्छ। यति कुरा बुझ्नुभयो है त। अब हामी जाउँ, हो यो चाहिँ यसको मेन मुटु हो के कार्य सम्पादन मुल्याङकन प्रक्रिया बुझ्यौँ भने हामीले यसमा प्रब्लम के छ पनि थाहा हुन्छ, यसको डिफिनेसन पनि थाहा हुन्छ, इभन होइन कसरी गाइडेड भइरहेछ कार्य सम्पादन मूल्याङ्कनमा के के कुन कुन स्टेक होल्डरहरू चाहिँ यसमा अट्याच हुँदो रहेछन्, हो यो सब कुरा चाहिँ हामीले के कार्य सम्पादन मुल्याङकन प्रक्रियामा थाहा पाउन सकिन्छ। फर्स्टमा चाहिँ माइन्डमा के मात्रै राख्नु पर्यो भने चारवटा कुरा मात्रै राख्नु पर्यो होइन त। प्रक्रिया भन्ने बित्तिकै फर्स्टमा चाहिँ एउटा एक्सपेक्टेसन अर्थात् टार्गेट डिफाइन गरिन्छ, एउटा एक्सपेक्टेसन मात्रै राखौँ ल। एउटा चाहिँ के अरे एक्सपेक्टेसन राखिन्छ, कुनै पनि काम चाहिँ म यो काम गर्छु भनेर एक्सपेक्टेसन गरिन्छ, त्यसलाई मेजर एन्ड इभ्यालुएसन गरिन्छ होइन, मेजर एन्ड इभ्यालुएसन गरिन्छ। यो इभ्यालुएसनको आधारमा चाहिँ हामीले के गरिन्छ भने यसलाई फिडब्याक दिइन्छ, यसलाई के गरिन्छ, फिडब्याक दिइन्छ। अनि त्यसपछि के हुन्छ भने यसको रेकर्ड राखेर, यो पर्फर्मेन्सको रेकर्ड राखेर अनि त्यही अनुसार फेरि एक्सपेक्टेसन सेट गरिन्छ। मेन सर्टली सम्झिँदा चाहिँ यही हो, अरू केही होइन। फर्स्टमा चाहिँ के गरिन्छ अरे कुनै पनि काम अर्गनाइजेसनको या कर्मचारीले गर्ने कामको एक्सपेक्टेसनलाई डिफाइन गरिन्छ कि यति काम चाहिँ तैँले गर्नुपर्छ है भनेर त्यसरी सङ्गठनमा डिफाइन गरिन्छ। त्यसपछि भनेको यो यसलाई यो एक्सपेक्टेसन मिट गरे भयो कि भएन, मध्यम स्तरले भयो कि हाई क्वालिटीमा गर्यो कि लो क्वालिटीमा गर्यो, हो त्यसलाई चाहिँ मेजर गर्ने काम, इभ्यालुएसन गर्ने काम, एनालाइसिस गर्ने काम चाहिँ हामीले गर्छौँ। त्यसपछि त्यही अनुसार ठिक छ, राम्रो छ भने उत्कृष्ट भनेर फिडब्याक दिनु पर्यो, मध्यम छ भने यो यो सुधार गर्नुपर्ने भनेर फिडब्याक दिनु पर्यो, एकदम न्यून स्तरको छ भने यो चाहिँ भएन, यो योलाई चाहिँ एकदम ड्रास्टिक नै चेन्ज गर्नु पर्यो भनेर फिडब्याक दिइन्छ। हो त्यो रेकर्ड राखिन्छ अनि फेरि त्यही प्रिभियस रेकर्डको आधारमा एक्सपेक्टेसन सेट गरेर अर्को चरणमा यसले चाहिँ त्यो वाला फिडब्याकलाई फलो गर्यो कि गरेन, हो त्यसलाई चाहिँ हामीले के भनिन्छ, कार्य सम्पादन मूल्याङ्कनको आधार। यो चाहिँ के हो भने एउटा सुधार तथा पृष्ठपोषण गर्ने आधार पनि हो कि कार्य सम्पादन भनेको कर्मचारीले सम्पादित कार्यहरूको वस्तुनिष्ठ मूल्याङ्कन हो हैन, उसले गरेको कामहरूको निष्पक्ष रूपमा इभ्यालुएसन गरी सुधार तथा पृष्ठपोषण गर्ने आधार पनि के हो भने कार्य सम्पादन मूल्याङ्कन हो। एउटा डेफिनेसन यहीँ आयो होला नि त। कार्य सम्पादन मूल्याङ्कन भने के हो अरे? कर्मचारीले गरेको कामहरूको निष्पक्ष रूपमा मूल्याङ्कन तथा अनुगमन गरी सुधार या सुझावको लागि चाहिँ के पृष्ठपोषण गर्ने आधार पनि के रहेछ? कार्य सम्पादन मूल्याङ्कन हो। यसरी डिफाइन गर्न पनि हामीले सकिन्छ। अब हामी जाउँ फर्स्टमा चाहिँ यो कार्य सम्पादन मूल्याङ्कनलाई इक्जाममा या माइन्डमा राख्दाखेरि चाहिँ यहीवाला यो सातवटा छ फेज, यो इच फेजलाई चाहिँ के राम्रोसँग डिफाइन गर्न सक्नुभयो भने कार्य सम्पादन मूल्याङ्कनमा प्रब्लम के छ, महत्त्व के छ, होइन, त्यसको उद्देश्य के हो, सब कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। फर्स्टमा चाहिँ हाम्रो फर्स्ट पोइन्ट भनेको चाहिँ एउटा उद्देश्य निर्धारण छ भनेको हामीले के गर्छौँ भने फर्स्टमा सेटिङ अब्जेक्टिभ्स। फर्स्ट पोइन्ट के हो अरे? हामीले के गर्छौँ भने अब्जेक्टिभ्सलाई सेटिङ गर्छौँ। अब के को आधारमा के कसरी सेटिङ गर्छौँ भने स्मार्ट सम्झिनु पर्यो है, SMART, smart सम्झिनु पर्यो। अब कुनै पनि सङ्गठनमा हामीले उद्देश्य निर्धारण गर्दाखेरि कस्तो हुनु पर्यो त्यो उद्देश्य भने हामीले राखेको टार्गेट चाहिँ के हुनु पर्यो? स्मार्ट हुनु पर्यो। अर्थात् यस भनेको स्पेसिफिक हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो। याम भनेको मेजरेबल हुनु पर्यो। त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? नाप्न। स्पेसिफिक भनेको चाहिँ के? उद्देश्यहरू स्पष्ट रूपमा जनाएको हुनु पर्यो, होइन? कुनै अलि त्यो वाला के भन्छ ठ्याक्कै डिफाइन नगरेको अर्थात् मेजर गर्न नसकिने हुन भएन, स्पेसिफिक हुनु पर्यो, स्पष्ट हुनु पर्यो। याम भनेको चाहिँ के अरे? मेजरेबल भनेको मापन योग्य हुनु पर्यो। अर्को छ एचिभेबल। ए भनेको के? एचिभेबल, त्यसलाई के गर्नु पर्यो? एक्विजिसन गर्न, प्राप्त गर्न सक्नु पर्यो नि त। कुनै प्राप्त गर्न नसक्ने टार्गेट सेट गरेर त भएन। सो अर्को भनेको रिलेभेन्स, are भनेको के? रिलेभेन्स भनेको यो रिलेभेन्स चाहिँ के हुनु पर्यो भने सान्दर्भिक हुनु पर्यो। सङ्गठनको उद्देश्य चाहिँ सान्दर्भिक हुनु पर्यो। एउटा सङ्गठनको काम एउटा छ, उद्देश्य अर्को राखेर भएन, त्यसको रिलेभेन्स हुनु पर्यो। टी भनेको चाहिँ के हुनु पर्यो? टाइम बाउन्डेड हुनु पर्यो। उद्देश्य त राख्यो तर टाइमले एचिभ गर्न सकिएन भने त्यो उद्देश्य चाहिँ के हुन सक्दैन? साइन्टिफिक हुन सक्दैन। सो उद्देश्य निर्माण चाहिँ हामीले यो के हो, एउटा कार्य सम्पादन मूल्याङ्कनको पहिलो खुड्किलो हो। यहाँ चाहिँ के हो, कर्मचारीले निश्चित समय अवधि जस्तै साप्ताहिक रूपमा हुनसक्छ, मासिक रूपमा हुनसक्छ, वार्षिक रूपमा हुनसक्छ, के के कामहरू कुन कुन फ्रेमवर्कमा बसेर गर्नुपर्ने हो त्यसको ड्राफ्टिङ चाहिँ हामीले केमा गरिन्छ भने उद्देश्य निर्धारणमा गरिन्छ। यो उद्देश्य निर्धारणको फाइदा के हो भने उनीहरूको वर्किङ डिरेक्सन, अब कुन डिरेक्सनमा भनेको कार्य दिशा, यसको उद्देश्य निर्धारणको मेन काम भनेको चाहिँ के हो, कार्य दिशा पत्ता लगाउन सकिन्छ भनेको कसरी चाहिँ हामीले त्यसलाई एचिभ गर्ने भनेर कर्मचारीलाई आफ्नो कार्य दिशा थाहा पाउन मद्दत गर्छ। यति कुरा चाहिँ हामीले के गोल सेटिङ अर्थात् अब्जेक्टिभ सेटिङमा चाहिँ थाहा पायौँ। अब दुईमा जाउँ हामीले मापदण्ड तथा सूचकको निर्धारण, यो अघि नै डिस्कसन गरिसक्यौँ हामीले। अब कामको मूल्याङ्कन कुन आधारमा हैन कसरी गर्ने भनेर चाहिँ हामीले के गर्छौँ भने सूचक तय गर्छौँ। यसमा मुख्य भनेको चाहिँ के हो अरे QQCTO। यो सूचकको आधारमा चाहिँ हामीले के गर्छौँ भने मापदण्ड निर्धारण गर्छौँ। गुणस्तर भनेको क्यू भनेको एउटा क्वालिटी, क्वालिटी चाहिँ कतिको शुद्ध कतिको उत्कृष्ट छ भन्ने कुरा हैन, कतिको सङ्ख्यामा वा कतिको मात्रामा काम भयो भन्ने कुरा हैन। अर्को भनेको टाइम भनेको तोकिएको समयभित्र चाहिँ काम सकियो सकेन भनेर थाहा पाउने हैन। हो, यसरी चाहिँ हामीले एउटा इन्डिकेटर सेट गरेर चाहिँ निर्धारण गर्न सक्छौँ। यो दुई स्टेप भयो। अब थर्डमा के छ भने मापदण्ड तथा सूचकहरूको यो इन्डिकेटरहरूको चाहिँ के कम्युनिकेसन। थर्डमा चाहिँ के हो अरे यो इन्डिकेटरको कम्युनिकेसन। यो सूचकहरू चाहिँ कागजमा मात्र सीमित नभइकन सम्बन्धित कर्मचारीलाई नै बुझाउन के छ एकदम आवश्यक छ। कर्मचारीलाई आफूबाट सङ्गठनले के अपेक्षा गरिरहेछ भन्ने कुरा है, मेन भनेको के हो अरे कुनै पनि कर्मचारीलाई आफूबाट कर्मचारी स्वयंलाई सङ्गठनले के अपेक्षा गरिरहेछ, आफ्नो कामको मूल्याङ्कन कसरी हुन्छ भन्ने कुराको जानकारी चाहिँ हुनुपर्छ के। थाहै हुन्न कति कर्मचारीहरूलाई। एक त हाम्रो नेपालको प्रब्लम भनेको चाहिँ त्यो कार्य जिम्मेवारी मात्र दिइन्छ, कार्य विवरण दिइन्न, के काम गर्ने भन्ने थाहा हुन्न कि। सङ्गठनमा प्रवेश गर्यो तर उसलाई काम यो काम चाहिँ गर्नुपर्छ, त्यो हुँदै हुँदैन। सो त्यो चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ मेजर प्रब्लम हो। तर यो कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि चाहिँ सङ्गठनले आफूबाट के अपेक्षा गरेको छ, मैले के दिन सक्छु भन्ने कुरा हैन, मेरो के के आधारमा के के वाला क्राइटेरियामा चाहिँ इभ्यालुएसन हुन्छ भन्ने कुराको सञ्चार अर्थात् कम्युनिकेसन चाहिँ के कर्मचारीलाई गराउनु पर्दछ है। यसले चाहिँ एउटा ट्रान्सपरेन्सी पनि मेन्टेन गर्ने काम गर्छ कि यसको काम यो हो, यो उसले चाहिँ आफ्नै काममा आफ्नै कार्य जिम्मेवारीभित्र बसेर काम गरिरहेछ भनेर त्यो सङ्गठनलाई ट्रान्सप्यारेन्ट गराउने काम पनि केले गर्छ, मापदण्ड तथा सूचकको सञ्चारले गर्छ। अब यहाँसम्म भयो। अब मेजर स्टेपमा जाउँ। यो फोर्थ स्टेपमा चाहिँ के हुन्छ भने कार्य सम्पादनको मापन हुन्छ, मेजरिङ एक्चुअल पर्फर्मेन्स। अब कसरी मेजर गर्ने भन्ने कुरा चाहिँ विभिन्न विधिहरूबाट चाहिँ हामीले के कार्य सम्पादन चाहिँ मापन गर्न सकिन्छ। एउटा भनेको डिरेक्ट अब्जर्भेसनबाट, जस्तै मेजर स्टेप भनेको चाहिँ प्रत्यक्ष रूपमा नै त्यसलाई निरीक्षण गरेर यसले काम कसरी गरिरहेछ, कुन वेले गरिरहेछ, डाइरेक्ट रूपमा चाहिँ हामीले के गर्न सक्छौँ, निरीक्षण गर्न सक्छौँ। अर्को भनेको रिपोर्टहरू हेरेर हैन, त्यहाँ भएको कार्य प्रतिवेदन हैन। अर्को भनेको पछाडि विधिमा पढ्छौँ हामीले 360 डिग्री मूल्याङ्कन भन्छ के, 360 डिग्री इभ्यालुएसन भन्छ। एउटा कुनै सुपरिवेक्षकले मात्रै नभइकन सङ्गठनमा जति पनि छन् अरू सबै कर्मचारी, ती कर्मचारीहरूको सबको फिडब्याक लिएर यसले गरेको काम ठिक छ छैन, जस्तै सहकर्मी हुनसक्छ एउटा हैन, सँगै काम गर्ने साथीहरू हुन सक्छन्। अर्को भनेको सुपरभाइजर हुन्छ, आफूभन्दा एक स्टेप माथिको सुपरभाइजरबाट हुनसक्छ। अरू भनेको सेवाग्राही छ नि त, हो त्यो सेवाग्राहीबाट फिडब्याक लिएर पनि हामीले के कार्य सम्पादन मापन गर्न सकिन्छ। तिनवटा कुरा, एउटा के भयो अरे, एउटा डाइरेक्ट अब्जर्भेसन, प्रत्यक्ष रूपमा निगरानी गरेर प्रत्यक्ष रूपमा निरीक्षण गरेर गर्न सकिन्छ। अर्को भनेको कार्य प्रतिवेदन हैन, अर्को भनेको के 360 डिग्री इभ्यालुएसन। अरू आधारहरू अरू पनि हुनसक्छ, तर मुख्यतः हामीले यिनीहरूलाई चाहिँ क्याटेगोराइजेसन गरिन्छ है। ल अब त्यसपछि भनेको 5 नम्बरमा छ अर्को के छ भने डेभिएसन के छ, यसको विचलन भनेको नबुझ्नु होला, डेभिएसन आइडेन्टिफिकेसन। 5 नम्बरमा के छ अरे, डेभिएसनलाई आइडेन्टिफिकेसन भनेको निश्चित मापदण्ड र वास्तविक कार्य सम्पादन, दुईटा कुरा। एउटा के अरे, एउटा निश्चित मापदण्ड, एउटा निश्चित इन्डिकेटर के थियो, इन्डिकेसन के थियो, र एक्चुअल चाहिँ के भयो, एक्चुअल कार्य सम्पादन हो। यसको एनालाइसिस नै के हो भने यो बिचको कम्पेरिजन गर्ने काम के, हामीले के सेट गरेका थियौँ गोल, अनि के चाहिँ काम गर्यो उसले, हो त्यसको ग्याप आइडेन्टिफिकेसन। जस्तै यदि कर्मचारीले कुनै पनि सङ्गठनमा कर्मचारीले लक्ष्यभन्दा बढी काम गरेको रहेछ भने के भयो, पोजिटिभ डेभिएसन भयो, अर्थात् राम्रो भयो नि त। तर यदि लक्ष्यभन्दा कम काम गरेर रहेछ भने त्यसको रिजन के हो त? कुनै पनि कर्मचारीले गोलभन्दा, सङ्गठनको गोलभन्दा यदि लो काम गरेर रहेछ भने यसको रिजनहरू के के हुनसक्छ? जस्तै त्यहाँ रिसोर्सहरू हुनसक्छ एउटा, हैन, एउटा रिसोर्सको कमी भएर हुनसक्छ। अरू भनेको त्यसको कर्मचारीको स्वयंको स्किल डेभलपमेन्टको कुरा हुनसक्छ, हैन। अरू के हुनसक्छ, जस्तै कुनै व्यक्तिगत प्रब्लम पनि त हुनसक्छ नि त, कुनै के हुनसक्छ, व्यक्तिगत प्रब्लम पनि हुनसक्छ, कुनै त्यसको लागि एलिजिबल नै नहुन सक्छ नि त। हो त्यस्तो कुराको चाहिँ हामीले के गर्छौँ भने यो आइडेन्टिफाई गर्छौँ। यदि टार्गेटभन्दा बढी, यो डेभिएसन भनेको बुझ्नुभयो नि, एउटा जस्तै हामीले गोल यहाँनिर सेट गरेका थियौँ, यति गोल थियो एउटा, यो क्राइटेरियामा गोल हामीले अहिले यो वर्ष चाहिँ हामीले यति एचिभ गर्छौँ, यो 0मा भनौँ, यो 100मा भनौँ, ल हामीले 50% एचिभ गर्ने चाहिँ टार्गेट लिएका थियौँ। कुनै कर्मचारीले चाहिँ 75% गर्यो, कुनै कर्मचारीले 75% गर्यो, कुनैले चाहिँ 35% मात्रै गर्यो भने यो 35% किन गर्यो, यसको रिजन खोज्छौँ हामीले। के रिसोर्सको कमी थियो त्यो काम गर्नको लागि, स्रोत साधनको कमी थियो, या स्वयं स्किल डेभलप स्किलवाला चाहिँ मेन पावर थिएन, या कुनै हुन्छ नि त पर्सनलवाला केही प्रब्लम आएर, या कुनै सङ्गठनिक रूपमै त्यहाँको वर्किङ इन्भाइरोमेन्टको कुराहरूदेखि लिएर गएर त्यसको रिजन आइडेन्टिफाई गर्छौँ। अब यो रिजन आइडेन्टिफाई गरिसकेपछि चाहिँ हामीले के गर्छौँ, फिडब्याकतिर जान्छौँ। अब हामी कहाँ जान्छौँ भने फिडब्याकतिर जान्छौँ। कर्मचारीले यदि राम्रो काम गरेर रहेछ, यो 75% काम गर्नेको मान्छेको चाहिँ के गर्छौँ भने प्रशंसा गर्छौँ। सो यसको के हुन्छ, मोटिभेसन बढ्छ। तर कर्मचारीलाई के यो लो काम गरेर रहेछ भने यसलाई हेप्ने होइन कि अलिक क्रिटिकल रचनात्मक ढङ्गले चाहिँ के गर्छौँ, एउटा यो कुरामा चाहिँ कमजोरी रहेछ भनेर अलिक के हुन्छ उसलाई असुरक्षित महसुस नहुने हिसाबले फर्दर यो अर्को साइकलमा, अर्को नेक्स्ट टाइमको यो साइकलमा चाहिँ उसले पनि 50+ नै ल्याउने हिसाबले चाहिँ के गर्छौँ भने हामीले त्यो कर्मचारीलाई फिडब्याक दिने। टु वे कम्युनिकेसन हो कि यो चाहिँ सुपरभाइजर र या सङ्गठन र कर्मचारीहरू बिचको चाहिँ टु वे कम्युनिकेसन हो। राम्रो ल्याउनेको प्रशंसा गर्यो या त कुनै रिवार्ड्स गर्यो होइन। यदि कार्य सम्पादन मूल्याङ्कन गर्दाखेरि यो डेभिएसन पहिचान गर्दाखेरि हामीले राखेको सेट गरेको गोलभन्दा माथि ल्यायो भने चाहिँ के यसलाई रिवार्ड दिइन्छ। मतलब योभन्दा कम मार्क ल्याउनेलाई चाहिँ हामीले के गरिन्छ, फिडब्याक थ्रु चाहिँ पोजिटिभली यसलाई के गरिन्छ, नेक्स्ट अर्को फेजको लागि चाहिँ प्रिपेयर गरिन्छ कि यो गोल चाहिँ हामीले अचिभ गर्नै पर्छ हो। त्यो आधारमा चाहिँ हामीले के अर्को भनेको लास्ट भनेको हाम्रो चाहिँ के हो भने करेक्टिभ एक्सन, सुधारात्मक कदम कसरी गर्ने त भनेको अब यो कम ल्याउनेलाई चाहिँ हामीले तालिम प्रदान गरेर हुनसक्छ होइन त, तालिम दिएर हुनसक्छ, अरू के हुनसक्छ, पुरस्कार दिएर रिवार्ड गरेर हुनसक्छ, राम्रो ल्याउनेलाई अझ अझ राम्रो होस् भनेर रिवार्ड दिन सकिन्छ। अरू अझ कम ल्याएछ भने अर्कोवाला गोल सेट गरेर, अझ अर्कोवाला के गोल सेट गरेर, अब अर्कोवाला गोल सेट गरेर चाहिँ के फेरि यो वाला कम ल्याउनेलाई पनि हामीले रिवार्ड गर्ने हिसाबले चाहिँ के गरिन्छ, टार्गेट सेट या कर्मचारीलाई चाहिँ तालिम दिने काम गरिन्छ। हो, यो ओभरअल प्रोसेस नै के हो भने कार्य सम्पादन मूल्याङ्कन प्रक्रिया हो। मैले के भने एकचोटि सर एकचोटि सिनप्सिस मात्रै समराइज मात्रै गर्छु म एकचोटि। हेर्दा पहिला हामीले के गरिन्छ अरे, गोल सेट गरिन्छ। गोल सेट गर्दाखेरि कुनै पनि कार्य सम्पादन मूल्याङ्कनको गोल सेट गर्दाखेरि चाहिँ त्यो चाहिँ साइन्टिफिक गोल सेट चाहिँ के हुनुपर्छ, स्मार्ट नेचरको हुनुपर्छ, अर्थात् स्पेसिफिक हुनुपर्छ गोल, मेजरेबल हुनु पर्यो होइन। अर्को भनेको एचिभेबल हुनु पर्यो, प्राप्त गर्न सक्नु पर्यो। अर्को रिलेभेन्ट हुनु पर्यो, त्यो के भन्छ सङ्गठनको लक्ष्यमा नै टाइअप हुने हिसाबको हुनु पर्यो। टी भनेको चाहिँ के टाइम बाउन्डेड हुनु पर्यो। यसले चाहिँ हाम्रो कर्मचारीहरूलाई कार्य दिशा के हो, उनीहरू कतातिर कुन वेले चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ उद्देश्य निर्धारणले गर्ने भयो। मापदण्ड तथा सूचकहरूको निर्धारण चाहिँ मेजर भनेको क्युक्युसिटीको आधारमा गरिन्छ, क्वालिटी, क्वान्टिटी, कस्ट एन्ड टाइमको आधारमा चाहिँ हामीले के गरिन्छ, सूचक निर्धारण गरिन्छ। यति हो यसमा। अर्को भनेको मापदण्ड र सूचकहरूको सञ्चार गरिन्छ होइन, कर्मचारीलाई थाहै हुन्न कि मापदण्डको आधारमा भनेको यो क्युक्युसिटीको आधारमा चाहिँ तपाईँले गरेको कामको मूल्याङ्कन हुँदैछ भन्ने कुरा चाहिँ स्वयं कर्मचारीले थाहा पाउनुपर्छ। म आबद्ध भएको सङ्गठनमा यो सङ्गठनले मबाट के अपेक्षा गरिरहेको छ, मैले के गर्नुपर्छ भन्ने कुरा चाहिँ स्वयं कर्मचारीलाई थाहा दिने काम नै के हो भने कम्युनिकेसन स्ट्यान्डर्ड्स हो है। यसले चाहिँ के ट्रान्सपेरेन्सी कायम गर्ने, कुनै पनि सङ्गठनमा ट्रान्सपेरेन्सी कायम गर्ने काम पनि गर्छ। अब अर्को भनेको के भयो अरे, कार्य सम्पादन मापन कसरी मापन गरिन्छ, एउटा डिरेक्ट अब्जर्भेसन, अर्को कार्य रिपोर्ट, कार्य प्रतिवेदन थ्रु, अर्को भनेको 360 डिग्री एभ्यालुएसनबाट चाहिँ हामीले के गरिन्छ, कार्य सम्पादनको मापन गरिन्छ। अब अर्को त्यसपछिको भनेको त्यो मापन गरिसकेपछि हामीले डेभिएसन कति छ त, हामीले त्यो निर्धारण गरेको सूचकभन्दा माथि आयो कि तल आयो, त्यसको डेभिएसनलाई आइडेन्टिफिकेसन गर्ने काम गरिन्छ। यदि पोजिटिभ छ भने टार्गेट यो एचिभ के भन्छ सेट गरेको गोलभन्दा माथि छ भने त्यसलाई चाहिँ रिवार्ड गरेर फर्दर अझ त्यस्तै काम गर्नलाई प्रेरित मोटिभ गरेर मोटिभेसन दिइरहन्छ भने यदि यो डिभिएटेड भन्दा यो सेट गरेको टार्गेट भन्दा कम रहेछ भने चाहिँ त्यो टु वे कम्युनिकेसन थ्रु त्यो सम्बन्धित कर्मचारीसँग छलफल गरेर हामीले नेक्स्ट टाइमको लागि चाहिँ तालिमहरू होइन दिएर चाहिँ त्यसलाई फर्दर नयाँ अर्को गोल सेट गरेर त्यसलाई एचिभ गर्नलाई चाहिँ हामीले हेल्प गर्छौँ। यो नै के हो, कार्य सम्पादन मूल्याङ्कन हो। कार्य सम्पादन मूल्याङ्कन चाहिँ एउटा के रहेछ भने कुनै पनि सङ्गठनको मेजर एउटा म्यानेजमेन्टको वर्क नै रहेछ नि त। हेर्नु त, व्यवस्थापनको कार्य, व्यवस्थापकीय कार्य, मुख्य व्यवस्थापकीय कार्य पनि के रहेछ भने कार्य सम्पादन मूल्याङ्कन रहेछ है त। अब हामी जाउँ, यो क्लियर छ है। अब उद्देश्यतिर जाउँ त, यो त नर्मल कुराहरू, अब हामीले धेरै कुरा साइकलमा आइसकेको छ सर, हामीले स्लाइड थ्रु मात्रै जान्छौँ। ल हेर्नु त, कार्य सम्पादन मूल्याङ्कनको उद्देश्यहरू, किन हामीले कार्य सम्पादन मूल्याङ्कन गर्ने त? फर्स्टमा चाहिँ वर्क रिलेटेड अब्जेक्टिभ्सहरू हेरौँ त। ल, फर्स्टमा चाहिँ कामसँगै सम्बन्धित, कुनै पनि सङ्गठनको कामसँग सम्बन्धित भनेको कुनै पनि काम गर्दा इफिसियन्ट र इफेक्टिभनेसको आधारमा चाहिँ गर्नु, त्यसको लागि लो कस्टमा अर्थात् अप्टिमम आउटपुट भन्छ नि त, यो चाहिँ के लो इनपुटमा चाहिँ के गर्ने? अप्टिमम आउटपुट, अर्थात् लो कस्टमा चाहिँ के गर्ने? अप्टिमम आउटपुट दिने हिसाबको चाहिँ के हुन्छ, यो यसलाई अभिवृद्धि गर्ने चाहिँ के हो? कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य हो। अर्को भनेको टार्गेट ओरिएन्टेड, अघि नै एउटा कुरा आएको थियो, कार्य दिशा हो। त्यो कार्य लक्ष्य उन्मुख हुनको लागि प्रेरणा दिने पनि के हो? कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य हो। कार्य सञ्चालन प्रक्रिया स्तरीय एवं स्वागतयोग्य बनाउन सहयोग पुर्याउनु भनेको कुनै पनि कामलाई स्मुथली अर्गनाइज गरेर त्यो सङ्गठनको जे हो लक्ष्य त्यसलाई एचिभ गर्नको लागि हेल्प गर्नु पनि के हो? यो कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य हो। अब स्वयं कर्मचारीको या व्यक्तिको वृद्धि विकाससँग, करियर डेभलपमेन्टसँग कसरी रिलेटेड छ? अघि कुरा आइहाल्यो, हामीले के डेभिएसनलाई पहिचान गर्दाखेरि त्यसलाई एउटा टार्गेटलाई मिट गर्ने, कुनै पनि टार्गेटलाई मिट गर्यो कि गरेन, यदि यसलाई मिट गरेन भने त्यस्तो कर्मचारीलाई यो बिलोवाला एउटा चाहिँ अपरवाला छ, यसलाई चाहिँ हामीले रिवार्ड गरियो, यसलाई हामीले रिवार्ड गरियो, यो रिवार्ड गरेपछि खुद के भयो? करियर डेभलपमेन्ट भइहाल्यो होइन, अलिकति मोटिभेसन मिल्छ कर्मचारीलाई। यदि लो छ यो भने यसलाई हामीले के गरिन्छ अरे? तालिम दिइन्छ हो। यो तालिम थ्रु पनि के हुन्छ? करियर डेभलपमेन्ट हुन्छ। दुइटै कर्मचारीको, सङ्गठनको दुइटै कर्मचारीको, एउटा वेल ट्रेन्ड कर्मचारी जसले रिवार्ड पायो त्यसले पनि के हुन सक्छ? करियर डेभलपमेन्ट गर्न सक्छ। अर्को भनेको यदि कुनै पनि सङ्गठनभित्रको कार्य वातावरण या अन्य फ्याक्टरले डेभिएटेड भएको छ होइन, विचलन भएको छ भने त्यस्तो कर्मचारीलाई पनि हामीले के तालिम थ्रु चाहिँ वेल ट्रेन गरेर स्पेसिफिक गोल एचिभ गर्न सकिन्छ। यसले चाहिँ स्वयं कर्मचारीको करियर डेभलपमेन्टलाई हेल्प गर्छ भन्ने कुरा। अर्को भनेको ल हेर्नु त, सक्षम असक्षम वा बलियो कमजोर पहिचान गरी कमजोरलाई सुधार गर्ने मौका प्राप्त हुने, मैले भनिसकेँ। वृद्धि विकासको सम्भाव्यता पहिचान गर्न सकिने होइन, रिवार्डवाला सिस्टम छ नि त हो, यसरी चाहिँ। अर्को भनेको सञ्चारलाई हेर्नु त, यो चाहिँ इम्पोर्टेन्ट। अर्को इम्पोर्टेन्ट भनेको सञ्चार पनि हो। कार्य सम्पादन मूल्याङ्कनको उद्देश्य भनेको चाहिँ के हो? अर्को सञ्चार हो। इन्फर्मेसन is input of, ल हेर्नु त, पर्फर्मेन्स अप्राइजल। कार्य सम्पादन मूल्याङ्कनको इनपुट भनेको के हो? इन्फर्मेसन हो। छलफल र परामर्श प्रक्रिया अवलम्बन गरी भावी रणनीति तय गर्न सकिने। हेर्नु त, पछाडिको स्ट्राटेजी बनाउनको लागि, फर्दर गोल सेट गर्नको लागि, यो गोल सेटिङ स्ट्राटेजीको लागि हामीले के कर्मचारीसँग टु वे कम्युनिकेसन गर्नु पनि के हो यसको उद्देश्य हो। यही भनेको कि कर्मचारीसँग टु वे कम्युनिकेसन गर्नु पनि के हो यसको उद्देश्य हो। सहभागितामूलक व्यवस्थापन कुरा आइहाल्यो। सेल्फ इभ्यालुएसन गर्नको लागि पनि सजिलो के, जस्तै दुईटा कर्मचारी छ, एउटा कर्मचारी छ, अर्को कर्मचारी छ भने यसले कति मार्क्स ल्यायो, यसले कति मार्क्स ल्यायो, यो दुईटाको इक्वल छ भने के इन्डिकेट गर्छ? दुईटा राम्रै काम गरेर रहेछन्, अर्थात् माथिल्लो लिमिटमा इक्वल छ भने, या तल एउटाको चाहिँ माथि छ अर्कोको चाहिँ तल छ, वेल डिरेक्टेड छैनन् भने यसले चाहिँ के फर्दर ट्रेनिङ लिनुपर्ने या आफैलाई उसलाई फिल हुने इभ्यालुएसन गर्नु पनि सजिलो हुने चाहिँ के हो यसको उद्देश्य हो। अर्को भनेको सङ्गठनको हिसाबले प्रशासकीय एडमिनिस्ट्रेटिभ अब्जेक्टिभहरू के के छ भन्ने कुरामा कार्य सम्पादन मूल्याङ्कनबाट कर्मचारीहरूको पदोन्नति, सरुवा, तलब, पुरस्कारको आधार तयार गर्न सजिलो हुने हो। यो चाहिँ अब मेन काम हो कि कार्य सम्पादन मूल्याङ्कनलाई चाहिँ हामीले के बढुवा प्रणालीसँग चाहिँ टाइअप गरेका छौँ। सो 100 मार्क्स मध्ये यो 40 मार्क्स चाहिँ आउट अफ 100 40 मार्क्स चाहिँ कार्य कासमु भन्छौँ नि, कार्य सम्पादन मूल्याङ्कनबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। सो कर्मचारीहरूको के प्रमोसनको लागि, सरुवा, तलब भत्ता, पुरस्कार आदि तय गर्नको लागि पनि के सजिलो हुन्छ। सङ्गठनमा कर्मचारी वर्गलाई उत्पादनमूलक कार्यमा लगाउन सहयोग पुग्ने, यसले चाहिँ right man in right place in right टाइमको कन्सेप्टलाई पनि यसले के गर्छ, बिल्डअप गर्ने काम गर्छ। जसले कुनै पनि सङ्गठनमा कुनै एउटा जेनरालिस्ट हुन्छन् कर्मचारीहरू, कुनै स्पेसलिस्ट हुन्छन् भने त्यो स्पेसलिस्ट कर्मचारीहरूको स्पेसिफिक ठाउँ कहाँ हो त्यही पहिचान गरेर त्यो सङ्गठनको लक्ष्य प्राप्त गर्न सकियो भने हामीले के भयो, त्यो चाहिँ एकदम मार्क्स धेरै लाग्यो नि त, कार्य सम्पादन मूल्याङ्कन राम्रोसँग गर्यो भन्ने बुझिन्छ। कुनै पनि सङ्गठनमा काम भइरहेको छैन, सबै जेनरालिस्ट मात्रै छन्, अर्थात् होइन स्मुथली काम भइरहेको छैन भने कर्मचारीको के मार्क्स पनि डेफिनेटली कम आउने भयो, सङ्गठनको टार्गेट पनि मिट हुन सकेन हो। त्यसलाई टाइअप गर्ने काम चाहिँ के हो, प्रशासनिक लक्ष्यलाई एचिभ गर्नु हो नि त। ल।
अब भनेको महत्त्व सेम नै हो, यो रिपिटेड नै हुन्छ कुराहरू। महत्त्व भन्यो भने, उपयोग भन्यो भने, आवश्यकता भन्यो भने, उद्देश्य भन्यो भने त्यस्तै हो। अब सर हेरौँ एकचोटि, कार्य सम्पादनमा सुधार गर्न। किन कार्य सम्पादन मुल्याङकन चाहियो? कार्य सम्पादनमा सुधार गर्न, अर्थात् फिडब्याक थ्रु चाहिँ लो मार्क्स प्राप्त गर्ने कर्मचारीले पनि के राम्रो काम दियो सङ्गठनमा भन्ने कुराको लागि पनि के कार्य सम्पादन मुल्याङकन गरिन्छ। कर्मचारीहरूलाई फिडब्याक दिनको लागि, रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमको लागि, तालिम विकास सम्बन्धी निर्णयको लागि, कस्ता कर्मचारीलाई चाहिँ तालिम चाहिएको छ, कुन सब्जेक्टमा चाहिँ तालिम चाहिएको छ, कुनमा चाहिँ अलिक विक छन् होइन, जस्तै कुनै कम्युनिकेसनमा हुन सक्छन्, कुनै आइसिटीमा हुन सक्छन्, कुनै कुन फिल्डमा चाहिँ कम छन् कर्मचारीहरू कुनै सङ्गठनमा भनेर आइडेन्टिफाई गर्नको लागि पनि। बढुवा तथा सरुवा र अवकाश सछुटे चाहिँ अवकाश सम्बन्धी निर्णय लिनका लागि, तलब वा अन्य सुविधा होइन, जस्तै यो चाहिँ पर्फर्मेन्स बेस भन्छ, पर्फर्मेन्स बेस्ड पे भन्छ कि जो काम अनुसारको तलब निर्धारण, यो प्रिन्सिपल नै छ नि त एउटा तलब निर्धारण सम्बन्धी प्रिन्सिपल, धेरै काम गर्नेलाई धेरै तलब दिनेवाला प्रिन्सिपल हो त्यो, त्यसलाई निर्धारण गर्नको लागि पनि के कार्य सम्पादन मुल्याङकन आवश्यक छ। करियर डेभलपमेन्टको प्लानिङ फर्मुलेसनको लागि उत्तराधिकार योजना लागू गर्न हो। यो भनेको चाहिँ हाम्रो निजामती ऐनमा भएको व्यवस्था हो। कुनै पनि एउटा जस्तै एउटा माथिल्लो तहको कर्मचारी चाहिँ अब रिटायरमेन्ट हुने बेला आइरहेछ भने योभन्दा तल्लो तहको कर्मचारी यो स्टेपमा पुग्दैछ भने यसलाई अगाडि नै इन्फर्म गरेर ट्रेनिङ दिएर यो यसको लागि चाहिँ एलिजिबल बनाइन्छ कि हो। त्यही उत्तराधिकारी योजना भनेको चाहिँ निजामती सेवा ऐन 2049 उल्लेख गरेको छ। यो चाहिँ नेतृत्व, कुनै पनि नेतृत्वलाई चाहिँ हेर्नु त, कुनै पनि नेतृत्वलाई ठाउँमा ल्याउनको लागि चाहिँ उसलाई पहिले वेल ट्रेन गराएर, प्रिपेयर गराएर, 15 दिन अगाडि नै यसलाई सूचना गराएर यदि यहाँ लगिन्छ भने त्यसलाई हामीले के भन्छ, उत्तराधिकारी योजना लागू गर्ने भन्छ। सो यो ठाउँमा पुग्नको लागि पनि यसको कासमो हेरेर यो एलिजिबल छ कि छैन यो काम गर्नको लागि भनेर थाहा पाएर हामीले गर्न सक्छौँ। छनौट परीक्षाको वैधानिकता प्रमाणित गर्न भइ नै हाल्यो है। सुपरभिजनको आधारहरूको पुनरावलोकन गर्न, कहिलेकाहीँ यसलाई चाहिँ के रिफर्म गर्नुपर्ने हुनसक्छ कि हो, त्यो पनि निर्धारण गर्छ। सुपरिवेक्षक र कर्मचारी बीच समझदारी कायम गर्न, अर्थात् दुईटालाई चाहिँ के ग्रुप वर्क होइन, टिम डाइनामिक्स, ग्रुप डाइनामिक्सको बारेमा डिस्कसन गर्छौँ हामी हो, त्यसलाई कायम गर्नको लागि पनि के कार्य सम्पादन मुल्याङकन आवश्यक छ। कर्मचारी प्रशासनका नीतिहरू तर्जुमा गर्नका लागि के कुन पार्ट चाहिँ हाम्रो ल्याकिङ छ, कुन पार्ट चाहिँ हाम्रो स्ट्रङ छ, कुनमा चाहिँ रिफर्म आवश्यक छ, कुनलाई चाहिँ अझ के भन्छ रिकन्स्ट्रक्सन गर्नुपर्ने छ हो, त्यो कुरा आइडेन्टिफाई गर्नको लागि पनि के कार्य सम्पादन मुल्याङकन चाहिँ सङ्गठनमा अपरिहार्य रहेको छ। ल अब हामी जाउँ कार्य सम्पादन मूल्याङ्कनका विधिहरू, कसरी कार्य सम्पादन मुल्याङकन गर्ने। अघि आइसकेको थियो एक दुईटा कुरा त हाम्रो त्यो साइकलमा आएको थियो कि मैले के भने एउटा 360 डिग्री इभ्यालुएसन भनेको थिएँ, अर्को के भनेको थिएँ डाइरेक्ट निगरानी गरेर आएको थियो कुरा होइन, अर्को के थियो हो त्यसरी नै अरू रिपोर्टिङहरू, त्यो रिपोर्टहरू हेरेर पनि हामीले गर्न सकिन्छ। अब यसलाई क्लस्टरिङ गरेर हेर्दाखेरि चाहिँ हामीले ट्रेडिसनल र मोडर्न भनेर छुट्टा छौँ। कार्य सम्पादन मूल्याङ्कनलाई परम्परागत र आधुनिक विधिहरूको संक्षिप्त व्याख्या तल दिएको छ। ल हेर्नु त, फर्स्टमा छ ऱ्याङ्किङ। ऱ्याङ्किङ भनेको के, कुनै पनि सङ्गठनमा कार्य सम्पादन कर्मचारी कति छन्, त एक नम्बरमा, तपाईँ एक नम्बरमा, तपाईँ दुई नम्बरमा, तपाईँ तिन नम्बरमा, तपाईँले गरेको काम भएन, तपाईँ लास्टमा भनेर चाहिँ के सुपरभाइजर अर्थात् सुपरिवेक्षकले भनेर त्यसरी ऱ्याङ्किङ गर्छ भने त्यो चाहिँ के हो, ऱ्याङ्किङको आधारमा चाहिँ कार्य सम्पादन मुल्याङकन हो। जस्तै एकदम राम्रो छ भने उसलाई एक नम्बरमा राख्ने, नम्बर भनेको कम दिने होइन कि ऱ्याङ्किङ चाहिँ एकमा, एकदम कमजोर छ भने यसलाई चाहिँ के गर्ने, लास्टमा राख्ने हो। यो चाहिँ के हो, एउटा traditional methods of measuring performance appraisal हो है। ल हेर्नु त, अर्को भनेको म्यान टु म्यान कम्पेरिजन, व्यक्ति व्यक्ति बिचमा तुलना गर्ने के, जस्तै दुईजना छन् भने एउटा कर्मचारी चाहिँ उत्कृष्ट छ, एउटा 99 नै भए पनि अर्को 100 नै भए पनि यो ओभरअलमा सङ्गठनको लागि त दुइटै इम्पोर्टेन्ट छन्, दुइटैले आफ्नो एफर्ट दिएका छन् नि त राम्रै, तर के भयो भने यो 100 ल्याउनेलाई चाहिँ के उत्कृष्ट घोषणा गरियो, इन कम्पेरिजन यसलाई चाहिँ अलिकति कम दियो। त्यो भएर अलिकति यो वाला चाहिँ के अलिक विवादास्पद हुनसक्छ नि त। जस्तै 99 ल्याउने र 100 ल्याउनेको बिचमा खासै धेरै डिफ्रेन्स त देखिन्न नि त हो। त्यसरी जस्ट इक्जाम्पल दिएको है, फेरि 100 नहुन सक्छ, यहाँ ऱ्याङ्किङको अर्कै छ मेथड्स चाहिँ, यो सार्वजनिक प्रशासनमा चाहिँ अलि अलग छ है। ग्रेडिङ, ल हेर्नु त, जस्तै हामीले ग्रेड, जस्तै यो ऱ्याङ्किङ छुट्टा जस्तै A grade, B grade, C grade भनेर कर्मचारीहरूलाई उत्कृष्ट, औसत, कमजोरको आधारमा चाहिँ हामीले के ग्रेडिङ गर्न सकिन्छ।
अर्को छ के छ भने चेकलिस्ट। चेकलिस्ट भनेको जस्तै यस नो, यसले यो काम गर्यो या गरेन, यो काम गर्न सक्छ या गर्न सक्दैन होइन, त्यो दिएको अनुसार काम गर्यो कि गरेन भनेर हामीले जस्तै कुनै एउटा कार्य विवरण थियो, त्यो कार्य विवरणमा यसमा चाहिँ एउटा राइट एउटा इन्टुवाला के यो काम गर्यो यसले ठिक छ भने राइट पायो। हो त्यही चेकलिस्टको आधारमा चाहिँ के सुपरिवेक्षक अर्थात् सुपरभाइजरले चाहिँ हामीले के गरिन्छ भने यहाँ मार्क्स दिइन्छ, अर्थात् यहाँ टिक लगाइन्छ। जुन बढी आयो या सबै राइट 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 आयो भने उत्कृष्ट रहेछ, सबै यो इन्टु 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 आयो भने ऊ के रहेछ, एलिजिबल रहन्छ, त्यहाँ कमजोर रहेछ त्यो कर्मचारी भन्ने चाहिँ चेकलिस्ट मेथडबाट पनि हामीले के कार्य सम्पादन मूल्याङ्कन चाहिँ गर्न सकिन्छ। अर्को छ ग्रुपबाट, ल हेर्नु त समूहबाट, जस्तै एउटा सुपरिवेक्षकको सट्टा चाहिँ के धेरैजना विज्ञहरू राखेर चाहिँ, धेरैजना व्यवस्थापक राखेर चाहिँ हामीले के त्यसलाई चाहिँ इभ्यालुएसन गर्न सकिन्छ भने त्यसलाई चाहिँ ग्रुप एप्राइजल मेथड पनि भन्न सकिन्छ है। अर्को छ फिल्ड, कुन कुन फिल्डमाबाट के, जस्तै एउटा फिल्डमा चाहिँ ऊ विक हुनसक्छ, अर्को फिल्डमा चाहिँ ऊ के अलिकति माथि हुनसक्छ भनेको त्यो फिल्डको आधारमा चाहिँ मानव संसाधन विकास यो ह्युमन रिसोर्सवाला डिपार्टमेन्टबाट को विज्ञ कार्यस्थलमा गएर सम्बन्धित सुपरिवेक्षकसँग अन्तर्वार्ता लिई कर्मचारीको मूल्याङ्कन प्रतिवेदन तयार गरिन्छ भनेको कुन फिल्डमा चाहिँ त्यो कर्मचारी चाहिँ फिट छ भन्ने कुराको आधारमा चाहिँ इभ्यालुएसन गरिन्छ। अर्को छ ल हेर्नु त फोर्स चोइस। यो चाहिँ के छ भने फोर्स चोइस, ल हेर्नु त मूल्याङ्कनकर्तालाई केही पोजिटिभ र केही नेगेटिभ भनाइहरू समूहमा दिइन्छ, जसमध्ये कर्मचारीहरूसँग सबैभन्दा बढी मिल्ने विकल्प अनिवार्य रूपमा छान्न लगाइन्छ। यसले व्यक्तिगत पूर्वाग्रहलाई चाहिँ के गर्छ, कम गर्ने काम गर्छ। यो पनि के हो, एउटा मेथड्स अफ यो पर्फर्मेन्स एप्राइजल हो है। अर्को भनेको यो चाहिँ के हो, क्रिटिकल इन्सिडेन्ट्स। यो चाहिँ सधैँ रेगुलर नहुन सक्छ, कुनै पनि छुट्टै क्रिटिकल इन्सिडेन्ट भनेको नर्मल गरिरहेको कामहरूभन्दा त्यहाँ कुनै राम्रो काम गरिरहेछ होइन, कुनै त्यो क्रिटिकल सिचुएसनमा छुट्टै एफर्ट लगाइरहेछ कुनै कर्मचारीले भने त्यसको आधारमा पनि उसलाई रिवार्ड गर्न सकिन्छ, मार्क्स अलिकति दिन सकिन्छ। अर्थात् जस्तै फर इक्जाम्पल, जस्तै एउटा सङ्गठनमा अलिकति बढी प्रेसर हुने भनेको असार मसान्त होइन, त्यस्तै त्यो टाइममा चाहिँ जस्तै कर्मचारी लिभमा बसिदिरहेछ या बिना सूचना एब्सेन्ट भइरहेछ, हो त्यो बेलामा चाहिँ अलिक प्रेसर बेलामा चाहिँ सङ्गठनको लक्ष्यतिर ऊ उत्प्रेरित भएन भन्ने हिसाबले के हो त्यो वालालाई चाहिँ लो मार्क्स दिने हो। त्यो क्रिटिकल इन्सिडेन्ट्सको आधारमा पनि हामीले के गर्न सकिन्छ, कार्य सम्पादन मूल्याङ्कन गर्न सकिन्छ। अब मोडर्न मेथड्सहरू चाहिँ अलिकति बढी साइन्टिफिक छ, हामीले युज गर्ने भनेको चाहिँ के हो, अहिलेको मोडर्न मेथड्सहरू चाहिँ हाम्रो यो सङ्गठनमा चाहिँ युज भइरहेको हुन्छ। के भने अर्को योलाई हेर्नु त मोडर्नको फर्स्ट भनेको 360 डिग्री इभ्यालुएसन। अघि नै थोरै कुरा त आएको थियो। 360 डिग्री भनेको यो चाहिँ के हो भने एउटा साइन्टिफिक मेथड्स हो। यो चाहिँ कार्य सम्पादन मूल्याङ्कन गर्दा उसको एक त माथिको हाकिमले अहिले क्याटेगोराइजेसन, मार्किङको क्याटेगोराइजेसन त तल आउँछ नै, एउटा सुपरभाइजरले मात्रै उसलाई एनालाइसिस नगरिकन उसँग डिरेक्टली या इन्डिरेक्टली रूपमा चाहिँ के त्यो वर्कसँग चाहिँ त्यो कार्य वातावरणमा ठोकिरहेका चौतर्फी रूपमा ठोकिरहेका वाला स्टेक होल्डरसँग चाहिँ हामीले के गरिन्छ, फिडब्याक लिइन्छ। जस्तै के हुनसक्छ भने यो कर्मचारी भयो भने योभन्दा माथिको एउटा हाकिम हुनसक्छ, उसँगै काम गर्ने सहकर्मीहरू हुन सक्छन्, सेवाग्राहीहरू हुन सक्छन्, हो यो आधारमा चाहिँ सबैको फिडब्याक लिएर चाहिँ उसलाई इभ्यालुएसन गरिन्छ भने उसले प्रदान गरेको सेवाको आधारमा उसलाई इभ्यालुएसन गरिन्छ भने त्यसलाई हामीले के भनिन्छ, 360 डिग्री इभ्यालुएसन भनिन्छ कि एउटा व्यक्ति विशेषले मात्रै नभइकन सबैजनाले त्यसलाई इभ्यालुएसन गरेर मार्किङ गर्छौँ भने त्यसलाई के भनिन्छ, 360 डिग्री इभ्यालुएसन। अर्को छ एमबिओ मेथड्सलाई हेर्नु त निश्चित स्पेसिफिक अब्जेक्टिभ्स एउटा राखेर त्यो अब्जेक्टिभ्स चाहिँ हासिल भयो कि भएन भन्ने आधारमा चाहिँ हामीले के गर्छौँ भने मापन गर्न सकिन्छौँ। ल हेर्नु त यसमा चाहिँ हाम्रो यो व्यवस्थापक र कर्मचारी दुवै मिलेर लक्ष्य तयार गर्छन्। कुनै पनि सङ्गठनमा त्यसको म्यानेजमेन्ट भागमा रहने कर्मचारी र त्यो काम गर्ने कर्मचारीहरू दुवै मिलेर चाहिँ के त्यो सङ्गठनको लक्ष्य हामीले सेट गरिन्छ। त्यो लक्ष्य चाहिँ कति हासिल गर्न सक्यो, त्यो कर्मचारीले कति हासिल गर्यो, हो त्यही हासिल गरेको आधारमा मार्किङ गर्यो भने त्यसलाई के भनिन्छ, एमबिओ मेथड अर्थात् उद्देश्यद्वारा व्यवस्थापन विधि है। यो पनि के हो, one of the famous methods to measure performance appraisal है।
अर्को छ एसेसमेन्ट सेन्टर। अब यो चाहिँ अलिकति बेला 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 क्रिटिक्स आइरहेको हुन्छ होइन मूल्याङ्कन केन्द्रमा चाहिँ। ल हेर्नु त, कर्मचारीले विभिन्न कृत्रिम परिस्थिति, भूमिका, रोल प्ले, मनोवैज्ञानिक परीक्षाहरूमा सहभागी गराइन्छ। विज्ञहरूको समूहले उनीहरूको क्षमताको डिप एनालाइसिस गर्छन् भन्छ होइन। यो अलिक साइन्टिफिक नहुन सक्छ, कुनै कन्डिसनमा चाहिँ अलिकति बायस्ड हुनसक्छ कि सधैँ वर्षभरि काम गरिरहेछ त्यो बेलामा चाहिँ अलिकति पर्फर्मेन्स देखाउन सकेन भने यसले चाहिँ अलिक कम मार्क्स पाउने होला जस्तो हुन्छ कि। जस्तै यो लक्ष्य सेटिङ त उसले जसरी पनि आफ्नो एफर्ट लगाइहाल्छ होइन, आज नगरे नि भोलि आजको काम पनि गऱ्यो भने यो हुनसक्छ। तर यो एसेसमेन्ट सेन्टर थ्रु चाहिँ अलि थोरै बायस्ड हो कि कता भन्ने प्रश्न पनि आइरहेको हुन्छ है। अर्को छ ल हेर्नु त ह्युमन एसेट एकाउन्टिङ मेथड। यो पनि one of the famous methods हो यो कार्य सम्पादन मूल्याङ्कन एनालाइसिसको लागि। मानव सम्पत्ति लेखाङ्कन विधि भन्छ। यसमा के हुन्छ भने कर्मचारीलाई सङ्गठनको वित्तीय सम्पत्तिको रूपमा हेर्छ। कर्मचारीमा गरेको लगानीहरू जस्तै के हुनसक्छ भने तालिम दिएको हुनसक्छ, के क्षमता अभिवृद्धि, भ्रमणहरू होइन, जसरी हुन्छ कर्मचारीको करियर डेभलपमेन्टमा इन्भेस्टमेन्ट गरिरहेको हुन्छ हो, त्यो इन्भेस्टमेन्टले नै के सङ्गठनलाई दिएको योगदान नाफा बिचको मौद्रिक तुलना गरिन्छ कि। मतलब मैले यो कुनै सङ्गठन कर्मचारीहरूमा धेरै इन्भेस्टमेन्ट गरिरहेको छु भने कर्मचारीहरू पनि मसँग अग्रसर अलिकति के अग्रभागमा रहेर काम गरेर त्यसको आउटपुट चाहिँ राम्रो बेटर दिन्छन् भन्ने एक्सपेक्टेसनको आधारमा चाहिँ यो मूल्याङ्कन गरिन्छ। अर्को छ बार्स। ल हेर्नु त, कर्मचारीहरूको व्यवहार कस्तो छ, जसरी पनि कर्मचारीहरूको व्यवहारको आधारमा चाहिँ हामीले के गरिन्छ भने रेटिङ स्केल र क्रिटिकल इन्सिडेन्टलाई चाहिँ यसले के गर्छ, जोड्छ। जस्तै यसमा कर्मचारीहरूको व्यवहार विशिष्ट उदाहरण प्रयोग गरेर 1 देखि 7 वा 9 सम्मको स्केलको आधारमा चाहिँ ऱ्याङ्किङ दिइन्छ। सेवाग्राहीप्रति कतिको उत्तरदायी छ होइन, सेवा प्रदायक होइन, स्पष्ट विधि पद्धति पालना गरेर काम गरेको छ गरेको छैन, त्यो हो। त्यस्ता कुरालाई आधार लिएर चाहिँ हामीले के गर्छौँ भने त्यो कर्मचारीहरूको बिहेभियर एनालाइसिस गरेर चाहिँ रेटिङ गर्न सकिन्छ। यो भयो मेथड्सहरू। अब कसले गर्छ त कार्य सम्पादन मूल्याङ्कन? हो तिनवटा मेन भनेको के छ भने तिनवटा कुरा, एउटा सुपरिवेक्षक, अर्को कार्यालय प्रमुख वा विभागीय प्रमुख, अर्को भनेको कार्य सम्पादन मूल्याङ्कन समिति हो। यो तिनवटा कार्य सम्पादन मूल्याङ्कन समिति, यो तिन लेभलमा चाहिँ हाम्रो के हुन्छ भने कार्य सम्पादन मूल्याङ्कन हुन्छ है त। कार्य सम्पादन मूल्याङ्कनमा अब निजामती सेवा ऐनमा नै हाम्रो के छ भने कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी व्यवस्था गरिएको छ। एकचोटि यहाँ फारम हेरौँ ल, हेर्नु है त, अनि त्यसपछि हामी ऐनमा भएको व्यवस्था हेर्छौँ। ल हेर्नु त, यो हो हाम्रो यो राजपत्राङ्कित श्रेणीका कर्मचारीहरूको लागि चाहिँ वार्षिक कार्य सम्पादन मूल्याङ्कन फारम। यही फारम भर्ने हो कि हामीले के गर्छौँ भने यो फारममा चाहिँ पुरै डिटेल भरेर चाहिँ पेस गर्छौँ है त। यो पेस कहिले गर्छौँ होइन, त्यो कुराहरू सब हामीले यो ऐनमै उल्लेख गरेको छ। सो त्यही अनुसारमा चाहिँ हेर्नु त के के हुँदो रहेछ अलिअलि यसको इन्डिकेटरहरू मात्रै। ल हेर्नु त, मूल्याङ्कन अवधि कहिलेदेखि हो, कुन आर्थिक वर्षमा, साउन महिनादेखि असार मसान्तसम्मको कर्मचारीको यो विवरण भयो होइन, यो विवरण त भइहाल्यो। ल हेर्नु, अब तल जाउँ, थोरै तल जाउँ यसमा। ल हेर्नु त, ल हेर्नु त, कार्य विवरण र वार्षिक कार्यक्रम बमोजिमका कार्यहरू उसले लेख्छ कि कुनै पनि कर्मचारीहरूलाई कार्य विवरण त दिएको हुन्छ कार्य जिम्मेवारी दिँदा हो, त्यो कार्य जिम्मेवारी उसले के गर्छ, लेख्छ। त्यसपछि उसको अर्धवार्षिक लक्ष्य कति हो, वार्षिक लक्ष्य कति हो, प्रगति कति भयो, हुन नसकेको कारण के हुन्छ, यो सबै के गर्छ कर्मचारीहरूले आफै भर्छन्। अरू बाँकी कुनै आफ्नै एफर्टमा गरेको कामहरू छ भने त्यसलाई पनि के गर्छौँ, भर्छौँ। हो, यसैको आधारमा चाहिँ के हुन्छ भने मापन गरिन्छ। के हुन्छ, अति उत्तम, उत्तम, सामान्य, न्यून होइन, यो वाला पनि प्रगतिको आधारमा चाहिँ के समयको आधारमा भयो, अर्को चाहिँ के प्रोग्रेसको आधारमा पनि यसरी के मापन गरिन्छ। यो चाहिँ के हो, इन्डिकेटर हो। अब के हुन्छ भने यो सुपरिवेक्षकले गरेको थियो। अब अर्को हेर्नु त यहाँ, पुनरावलोकनकर्ताले पेस गरेको मिति यो छुट्टै छुट्टै हुन्छ, त्यो कुरा सब त्यहाँ छ है। एउटा छ सुपरभाइजरले, अर्को छ के छ पुनरावलोकनकर्ताले छ, अर्को चाहिँ के छ पुनरावलोकन समिति छ क्या, तिन फेजमा गरिन्छ। हो, यो आधारमा चाहिँ एउटा के छ समग्र परिणामको आधारमा, एउटा के छ लागतको आधारमा, अर्को के छ समयको आधारमा, अर्को के छ गुणको आधारमा हो। यसको आधारमा चाहिँ हाम्रो के हुन्छ अरे इभ्यालुएसन हुन्छ। यसरी चाहिँ के हुन्छ मार्किङ गरिन्छ। यसरी कुल मार्क यसले दिन्छ, यो वाला पुनरावलोकनकर्ताले यति मार्क दिन्छ, त्यसपछि के हुन्छ भने यो चाहिँ के हुन्छ, पुनरावलोकन समितिमा जान्छ। अब पुनरावलोकन समितिमा चाहिँ 5 मार्क्स हुन्छ। यो मार्क्सको इन्डिकेसन चाहिँ के हुन्छ, 5 मार्क्स हुन्छ। यसमा चाहिँ नीतिको विश्लेषण गर्ने क्षमता कति छ, छलफल वा वार्ता गर्ने क्षमता कति छ, विवेकको प्रयोग वा निर्णय गर्न सक्ने क्षमताको मूल्याङ्कन, नेतृत्व र सङ्गठनात्मक क्षमता, पेसागत संवेदनशीलता, इमान्दारिता, गोपनीयता हो। यसको आधारमा चाहिँ के गर्छ भने यो पुनरावलोकन समितिले चाहिँ के गरेर मूल्याङ्कन गरेर मार्किङ गर्ने काम गर्छ है। यसरी चाहिँ यसको पूर्णाङ्क चाहिँ कति हुन्छ अरे, 5 हुन्छ। यो चाहिँ हाम्रो गोप्य हुन्छ कि यसलाई चाहिँ हामीले के फर्दर फेरि पुनरावलोकन यो निवेदन दिएर पनि मार्क्स कति आयो भनेर हेर्न सकिँदैन। यसमा चाहिँ यो चाहिँ ऐनमै व्यवस्था छ, यसको चाहिँ के हुन्छ 5 मार्क्स हुन्छ। अब यसको चाहिँ ल हेर्नु त, ल यो भयो। अब हामी जाउँ यो ऐनमा के छ त व्यवस्था भन्ने कुरा चाहिँ, यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट कुरा हो है। यो कुरा हामीले थाहा पायौँ भने जुनसुकै हामीले इक्जाममा पनि लेख्न सक्छौँ। यो कुरा चाहिँ थाहा पाउनु पनि आवश्यक छ है, जता पनि सोधिरहेको हुन्छ। सो कार्य सम्पादन मूल्याङ्कनको व्यवस्था के छ भन्ने कुरामा चाहिँ सरसर्ती म एकचोटि समराइज गर्छु अनि त्यसपछि भन्छु है त। जस्तै फर्स्टमा हामीले के भन्न सक्छौँ भने निजामती सेवा ऐनमै के भनेको छ भने कासमूल बढुवाको आधार बनाइएको छ। कुल अङ्क बढुवाको 100 अङ्क मध्ये, बढुवाको 100 अङ्क मध्ये कार्य सम्पादन मूल्याङ्कन बापत चाहिँ कति 40 अङ्क चाहिँ के छ निर्धारण गरेको छ। 25 प्लस 10 प्लस 5 यसरी क्याटेगोराइजेसन गरेको छ। यो अहिले आउँछ है, जे भए पनि 40 अङ्क चाहिँ के छ क्याटेगोराइजेसन गरेको छ। सुपेरिवेक्षकले 25 अङ्क दिन्छ, यो चाहिँ सुपेरिवेक्षकले। त्यसपछि पुनरावलोकनकर्ताले 10 नम्बर दिन्छ। अघि मैले भनेको समिति पुनरावलोकन समितिले चाहिँ के गर्छ 5 नम्बर दिन्छ। यो चाहिँ के भयो ऐनमै उल्लेखित व्यवस्था भयो। तिनवटा कुरा भने, एउटा के 25 मार्क्स चाहिँ सुपरभाइजरले आफूभन्दा एक स्टेप माथिको सुपरभिजन जसले गर्ने हो त्यसले, त्यसपछि चाहिँ के पुनरावलोकनकर्ताले 10 मार्क्स, त्यसपछि त्यो पुनरावलोकन समितिले चाहिँ कति दिन्छ 5 मार्क्स चाहिँ दिन्छ। अङ्क दिँदा के कासमु फारममा उल्लेखित आधार र अनुरूप बमोजिम दिन्छ कि कासमु फारममा अघि मैले के भने ल हेर्नु, यिनीहरूले नम्बर दिँदाखेरि चाहिँ अलग अलग छ है। जस्तै यो सुपरभाइजरले र सुपेरिवेक्षकले र पुनरावलोकनकर्ताले चाहिँ यो चारवटा क्युक्युसिटीको आधारमा दिन्छ भने पुनरावलोकन समितिको आधार चाहिँ के छ अलग छ, त्यसको आधारमा चाहिँ के गर्छ मार्किङ गर्ने काम गर्छ। अर्को भनेको जस्तै कति कति टाइममा भर्ने भन्ने कुरा, यो राजपत्राङ्कित श्रेणी तथा यो अनङ्कित श्रेणी दुईटा छुट्टाएको हुन्छ। राजपत्राङ्कित अर्थात् अधिकृत स्तरको कर्मचारीले चाहिँ कासमु भर्दा आधा आधा वर्षमा अर्थात् 6-6 महिनामा अर्धवार्षिक रूपमा भर्नुपर्छ भने राजपत्र अनाङ्कित श्रेणी अर्थात् पाँचौँ तहसम्मको कर्मचारीलाई चाहिँ के छ वार्षिक रूपमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन यो कासमु फारम भर्ने व्यवस्था गरेको छ है त। ल यहाँसम्म मैले भने। अरू भनेको जस्तै अरू प्रोभिजन के छ भने वार्षिक रूपमा कासमु भर्दाखेरि चाहिँ 3 प्रति तयार गरेर एउटा लोकसेवा आयोगमा, एउटा बढुवा समितिमा र अर्को चाहिँ सम्बन्धित कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। अनि कहिलेकाहीँ कर्मचारीहरू तालिममा जानुपर्ने भयो भने त्योभन्दा अगाडि नै कासमु फारम भरेर चाहिँ के गर्नुपर्छ बुझाउनु पर्छ पहिला नै है। तालिममा अध्ययन भ्रमणमा जानु छ भने त्योभन्दा अगाडि नै। जस्तै तर कहिलेकाहीँ असाधारण बिदामा बसेको कर्मचारीहरूले चाहिँ बिदामा बसेको अवधिभर चाहिँ कासमु भर्नुपर्ने छैन भन्ने व्यवस्था पनि के छ निजामती सेवा ऐन 2049 अर्थात् नियमावलीमा, यो चाहिँ के निजामती सेवा नियमावली 2050 चाहिँ के छ व्यवस्था गरेको छ। मैले यति कुरा भने। अब एकचोटि सर र स्लाइड थ्रु चाहिँ जान्छौँ हामी यसमा। ल हेर्नु त, कति कुराहरू डुप्लिकेट पनि होला, कति कुराहरू अलिकति नयाँ पनि हुनसक्छ यसमा। ल हेर्नु त, फर्स्टमा मैले के भने 40 अङ्क दिएको हुन्छ, 40 अङ्कमा 25 10 5 क्याटेगोराइजेसन गरेको हुन्छ। 25 चाहिँ के यो सुपेरिवेक्षकले चाहिँ कति मार्क्स दिँदो रहेछ 25 नम्बर दिँदो रहेछ। मूल्याङ्कन गर्ने कर्मचारी भन्दा कम्तीमा एक श्रेणी माथिको सम्बन्धित कर्मचारी चाहिँ के हुनसक्छ सुपेरिवेक्षक हुनसक्छ। पुनरावलोकनकर्ता भनेको सुपेरिवेक्षक भन्दा एक श्रेणी माथिको चाहिँ कर्मचारी हुनु पर्यो। समिति भनेको चाहिँ यो चाहिँ छुट्टै छुट्टै छ, एउटा राजपत्राङ्कित र राजपत्राङ्कित बाहेकको कर्मचारीहरूको लागि नियमावलीमा तोकिए बमोजिम छुट्टै छुट्टै समिति रहने व्यवस्था गरिएको छ। ल हेर्नु त, अब अधिकतम अङ्क कति दिन सक्छ अरे बढुवाको कुल 100 अङ्क मध्ये चाहिँ 40 अङ्कको आधार चाहिँ के हो भने कार्य सम्पादन मूल्याङ्कन हो। सुपेरिवेक्षकले अधिकतम 25 दिन सक्ने, पुनरावलोकनकर्ताले अधिकतम 10 मार्क्स दिन सक्ने, पुनरावलोकन समितिले अधिकतम कति मार्क्स दिन सक्ने 5 मार्क्स। यसरी गरेर टोटल चाहिँ कति 40 अङ्क दिन सक्ने। अब मूल्याङ्कनको समय सीमा भनेको कहिले पेश गर्ने, कार्य सम्पादन मूल्याङ्कन कहिले भर्ने भने हरेक आर्थिक वर्षको, हरेक वर्षको साउनको 7 गतेभित्र सम्बन्धित कर्मचारीहरूले कासमु फारम भरी कार्यालयमा दर्ता गरी सुपर्यवेक्षक समक्ष पेश गर्नुपर्ने। साउन मसान्तभित्र चाहिँ सुपर्यवेक्षकले मूल्याङ्कन गरी पुनरावलोकनकर्तालाई बुझाइसक्नुपर्ने। भदौ 15 भित्र चाहिँ पुनरावलोकनकर्ताले मूल्याङ्कन गरी पुनरावलोकन समितिमा बुझाइसक्नुपर्ने। भदौ मसान्तभित्र चाहिँ के पुनरावलोकन समितिले मूल्याङ्कन गरी बढुवा समितिको सचिवालय वा लोकसेवा आयोगमा वा होइन है, र लोकसेवा आयोगमा चाहिँ पठाइसक्नुपर्छ। यो चाहिँ हाम्रो के भयो, टाइम भयो। तिनवटा कुरा के भयो अरे, फर्स्टमा चाहिँ के साउन 7 गतेभित्र चाहिँ स्वयं कर्मचारीले भरेर सुपर्यवेक्षकलाई दिइसक्नु पर्यो। त्यसको साउन मसान्तभित्र चाहिँ सुपर्यवेक्षकले के मूल्याङ्कन गरेर मार्क्स दिएर पुनरावलोकनकर्तालाई बुझाउनु पर्यो। भदौको 15 गतेभित्र चाहिँ त्यो पुनरावलोकनकर्ताले मूल्याङ्कन गरेर पुनरावलोकन समितिमा बुझाइसक्नु पर्यो। फाइनल्ली भदौ मसान्तभित्र चाहिँ त्यो समितिले चाहिँ एक प्रति चाहिँ कहाँ बढुवा समितिको सचिवालय र लोकसेवा आयोगको कार्यालयमा एक प्रति चाहिँ के गर्नु पर्यो, बुझाउनु पर्यो। यो चाहिँ हाम्रो निजामती सेवा नियमावलीमै भएको व्यवस्था हो है। अब अङ्क प्रदान गर्दाखेरि ल हेर्नु है, यो अङ्क पनि 95 भन्दा बढी, 95% भन्दा बढी वा 75% भन्दा कम अङ्क यदि कुनै कर्मचारीलाई कुल पूर्णाङ्कको 95% वा भन्दा बढी या कति 75% भन्दा कम दिएमा चाहिँ स्पष्ट र वस्तुगत कारण, धेरै दियो भने किन धेरै दियो, त्यसले एक्स्ट्रा कुनै क्रिटिकल एफर्ट लगायो कि, कम दियो भने के काम गर्यो, त्यस्तै कुनै क्रिटिकल इन्सिडेन्ट भयो कि, त्यो आधार चाहिँ खुलाउनु पर्छ। यो बिचमा चाहिँ जस्तै 76 देखि 94 सम्म दिँदाखेरि चाहिँ केही पनि खुलाउनु परेन, या त्यो रेन्जभन्दा तल या त्यो रेन्जभन्दा माथि भयो भने चाहिँ स्पष्ट रूपमा कारण खुलाउनु पर्यो। अर्को भनेको 75% भन्दा कम पाएमा सोको जानकारी सम्बन्धित कर्मचारीलाई दिनुपर्छ। किन मार्क्स कम आयो का समूहमा भनेर यसको जानकारी चाहिँ कसलाई दिनु पर्यो अरे, स्वयं कर्मचारीलाई दिनुपर्छ। निजको प्रतिक्रिया समेत पुनरावलोकन समितिमा पेश गर्नुपर्छ। यो चाहिँ किन, त्यो के आधारमा किन नभइकन त कम मार्क्स दिइन्न, त्यसको कारण चाहिँ हामीले के गर्नु पर्यो, सोध्नु पर्यो। त्यो पनि के छ, यो निजामती सेवा नियमावलीमा व्यवस्था गरिएको छ। अर्को छ मूल्याङ्कनको आधारहरू, अघि भनिसक्यो, यो धेरै ठाउँमा आइसक्यो। क्युक्युसिटीको आधारमा चाहिँ के गरिन्छ भने कुनै पनि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ। यदि कर्मचारीले अनुशासनहीन काम गरेमा, पेस्की फर्सेट नगरेमा, बिदा स्वीकृत नगराइकन अनुपस्थित भएमा यिनीहरू चाहिँ अङ्क के हुन सक्छ, घटाउन सक्छौँ। यही निजामती सेवा नियमावलीमा व्यवस्था गरिएको यो आचरण सम्बन्धी, आचार संहिता सम्बन्धी व्यवस्था हनन गरेमा या त्यसलाई चाहिँ मिचेमा चाहिँ हामीले के कार्य सम्पादन मूल्याङ्कनमा मार्क्स कम दिन सकिन्छ। अब कर्मचारीको वेलफेयरमा चाहिँ के छ, उजुरी सम्बन्धी पनि के छ व्यवस्था गरिएको छ निजामती सेवा नियमावलीमा। सुपर्यवेक्षक र पुनरावलोकनकर्ताले गरेको मूल्याङ्कन चित्त नबुझेमा या कर्मचारीले पुनरावलोकनकर्ता भन्दा एक श्रेणीका माथि अधिकारी समक्ष उजुरी दिन सक्नेछ। यो उजुरी चाहिँ कहिलेकाहीँ के हुन्छ भने रिस साध्ने प्रवृत्ति हुन्छ नि त सङ्गठनमा त, हो त्यो आधारमा चाहिँ कम मार्क्स दियो भने हामीले उजुरी सम्बन्धी पनि व्यवस्था गरिएको छ। उजुरी प्राप्त भएको 15 दिनभित्र सम्बन्धित अधिकारीले निर्णय गर्न सक्नुपर्ने व्यवस्था छ। तर यो उजुरी चाहिँ हामीले के पुनरावलोकन समितिले दिएको यो 5 मार्क्समा चाहिँ हामीले उजुरी गर्न सकिन्न। तर यो सुपर्यवेक्षकले दिएको 25 मार्क्स र पुनरावलोकनकर्ताले दिएको 10 मार्क्समा चाहिँ हामीले चित्त बुझेन, कम आयो भने उजुरी दिन सक्छौँ। यो सुपर्यवेक्षक या पुनरावलोकनकर्ता भन्दा एक श्रेणी माथिको अधिकारी समक्ष चाहिँ है। अब विशेष पदका लागि भनेको माथिल्लो पोस्टको लागि मुख्य सचिव र सचिवको हकमा चाहिँ मन्त्री परिषदका सचिव, सुपर्यवेक्षक र पुनरावलोकनकर्ता हुने तथा मन्त्री परिषद सचिवालयमा रहने समितिले मूल्याङ्कन गर्ने भनेको यसको लागि चाहिँ मुख्य सचिव र सचिवको हकमा चाहिँ मन्त्री परिषदका सचिव, सुपर्यवेक्षक, पुनरावलोकन दुइटै हुने, मन्त्री परिषदको सचिवालयमै रहने समितिले चाहिँ पुनरावलोकन समितिको काम गरेर मूल्याङ्कन गर्ने व्यवस्था यो निजामती सेवा ऐनमा गरिएको छ। यति कुरा मैले भने कहिले गर्ने, के व्यवस्था गरिरहेको छ, प्रोभिजन चाहिँ यति छ है त। अब हामी जाउँ समस्यामा। कार्य सम्पादन मूल्याङ्कनमा नेपालको यो जस्तै नेपालको मुख्य समस्या भनेको चाहिँ के, कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ नै भएन। राम्रो काम गरे नि हाकिमले रिस सान्ने, नराम्रो काम गरे पनि के हो सबैलाई उही मार्क्स दिने कि ल होलसेल मार्क्स दिने, केही थाहै छैन। अझ एउटा विशेष त के छ यहाँको यो डार्क पक्ष भनौँ कि के भनौँ, यसको चाहिँ जस्तै पुनरावलोकन समिति छ हाम्रो, जो समितिले कर्मचारीलाई कहिले देखेकै छैन आफ्नो आँखा अगाडि, तैपनि हामीले उसको मार्क्स दिइरहेको हुन्छौँ कि। सो त्यो चाहिँ अलिकति फेयर नभएको हो कि भन्ने प्रश्न चिन्ह चाहिँ खडा हुन्छ।
है। अरू समस्याहरू भनेको समयमा कार्य सम्पादन मूल्याङ्कन नै नहुनु, वस्तुनिष्ठ नहुनु, वैज्ञानिक आधार र यो हामी स्पेसिफिक भन्छौँ, मेजरेबल भन्छौँ, मापन योग्य नै छैन कि जसले काम गरे पनि के काम गर्ने र ठग्ने बिचमा यो अङ्कको विभेद नै गरिन्न, सबलाई के होलसेल अङ्क दिइन्छ। अर्को भनेको यसले चाहिँ बढुवा प्रणालीमा पनि के छ, नेगेटिभली इम्प्याक्ट पारिरहेको छ कि कार्य सम्पादन मूल्याङ्कनकै होडमा चाहिँ के नेगेटिभ इम्प्याक्ट पारिरहेको छ। अर्धवार्षिक भन्छौँ हामी, यो अर्धवार्षिक भन्छौँ हामी अफिसर लेभलको सम्मलाई, यो चाहिँ पूर्णै रूपमा के छ, ओझेलमा परिरहेको छ, हामीले गरिन्न। यो कार्य सम्पादन, यो कार्यालय व्यवस्थापन, यो सार्वजनिक प्रशासन व्यवस्थापनको प्राथमिकतामा पनि के कार्य सम्पादन मूल्याङ्कन परेको छैन। अर्को मेजर भनौँ हजुरहरूलाई भने यो रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम या फिडब्याक मेकानिजम चाहिँ के छ, जिरो नै छ क्या प्र्याक्टिसमा चाहिँ। सो यिनीहरू चाहिँ हाम्रो के भयो, मेजर प्रब्लमहरू भए। हामी थोरै स्लाइड थ्रु जाउँ के के छ। ल हेर्नु त, नेपालमा सबभन्दा लेख्न सजिलो समस्या के, समस्या समस्या हाम्रै आँखा अगाडि देखिरहेको हुन्छ नि त। सो समस्या लेख्ने केही गाह्रो हुँदैन। सम्पादन मूल्याङ्कन समयमै भएन, टाइमली भएन, यही स्मार्टलाई नै हामीले लेखिदिन सक्छौँ कि स्पेसिफिक भएन, सब भन्न सक्छौँ। वस्तुपरक सूचकहरूको हो यो इन्डिकेटरहरू नै मैले अघि नै भनिसकेँ, वैज्ञानिक आधार र मापन योग्य नै छैन कि इन्डिकेटर, कार्यान्वयन नै नहुनुलाई हेर्नु त। सरुवा बढुवामा कासमु भन्दा पनि के राजनैतिक प्रभाव, नातावाद होइन, कृपावाद, हजुरियावाद चाहिँ के छ, हाबी छ, त्यसले गर्दाखेरि चाहिँ यो वस्तुनिष्ठ हुन सकेको छैन। अब यसको समाधानमा जाउँ। अब अस्ति भर्खर न्युजमा हामीले सुनिरहेको थियौँ के छ, यो सरुवा प्रणालीलाई पनि के एआई बेस्ड बनाऊ, कम्प्युटरीकृत बनाऊ होइन, कम्प्युटराइज्ड बनाऊ। त्यसले गर्दाखेरि कसको टाइम भयो, कुन टाइममा चाहिँ कहाँ जाने, त्यो स्पेसिफिक भयो भने त अटोमेटिक थाहा हुन्छ नि त हो। त्यसलाई चाहिँ हामीले के यसको समाधानलाई ठ्याक्कै उल्टाएर लेख्न सक्छौँ। सङ्गठनको उपलब्धिसँग आबद्ध नगरिनु। हजुरहरूलाई याद छ भने मैले के भनेको थिएँ, साइकलको पहिले गोल सेटिङमा चाहिँ, यो गोल सेटिङमा नै हामीले के भनेको थियौँ अरे, कर्मचारीको कार्य दिशा थाहा पाउन सहयोग पुर्याउँछ भनेको थियौँ। तर के हो प्रब्लम भने त्यसको उपलब्धि नै के हो, आउटपुट के हो, त्योसँग टाइअप नै हुँदैन कि। कासमु सार्वजनिकरण नहुनु, कासमुको के सार्वजनिकरण नहुनु, कमजोरीमा पृष्ठपोषण नदिनु। अघि नै भनिसकेँ मैले, मार्क्स इक्वल मार्क्स दिने कि अब रिस उठिरहेछ हाकिमलाई भने कम मार्क्स दिने प्रवृत्ति छ, त्यसले गर्दाखेरि किन कम आयो, त्यसको पृष्ठपोषण तालिम त्यो त पुरै ओझेलमै परेको छ। जस्ट कर्मकाण्डी के यो साउन 7 आयो कासम फारम भर्नुपर्छ भने भरे मात्रै छ है। यसलाई चाहिँ हामीले वैज्ञानिक र वस्तुनिष्ठ बनाएको छैन। स्वार्थवश गरिएको गलत मूल्याङ्कनको कारणले कतिपय कर्मचारीहरूको वृद्धि विकासमा पनि असर पुगेको छ, रिस साध्ने प्रवृत्तिले गर्दा है। मूल्याङ्कनकर्ता र मूल्याङ्कन गर्ने कर्मचारी चाँडो चाँडो सरुवाले वस्तुनिष्ठ मूल्याङ्कन गर्नमा बाधा पुगेको छ। उसको काम नै देखाएको छैन राम्रोसँग, त्यसको मूल्याङ्कन चाहिँ उसले गर्न परिरहेछ कि। हचुवाको भरमा मूल्याङ्कन गर्दा मूल्याङ्कनकर्ताको हाबी राम्रो मूल्याङ्कन गर्दा आलोचित हुनु परेको अवस्था। ल हेर्नु त, कहिलेकाहीँ चाहिँ के हुन्छ। अब हामी जाउँ यसको समाधानको उपायहरू, अलिकति थोरै क्लस्टरिङ गरेर लेख्न सकिन्छ यसलाई। अब के के छ भनेको त्यो समस्यामाथि जे जे छ त्यो समस्यालाई उल्टाएर लेखिदियो भने के आयो, यसको समाधान आयो। ल हेर्नु त, के हुनु पर्यो, स्मार्ट सूचकको प्रयोग गर्नु पर्यो, स्पेसिफिक, मेजरेबल, एचिभेबल, रिलेभेन्स र टाइमली बाउन्डेड इन्डिकेटरको प्रयोग गर्नु पर्यो यस्तो सिस्टममा नै के। अर्को भनेको 360 डिग्री मूल्याङ्कनलाई चाहिँ के कन्टिन्युएसन दिनु पर्यो। यो चाहिँ के हो, एउटा scientific way of measuring performance appraisal हो है। अर्को भनेको अनलाइन कासमु प्रणाली हुनु पर्यो, यसलाई डिजिटलाइज गर्नु पर्यो कि फारम पनि जसले सजिलै टाइममै भर्नु पर्यो, टाइममै एभ्यालुएसन गर्छन्, टाइममै मार्किङ गर्छन् होइन, यो चाहिँ फेयर पनि हुन्छ हो। अर्को भनेको यो व्यवहारिक र प्रक्रियागत रूपमा यो प्रोसेसको रूपमा चाहिँ हामीले कसरी सुधार गर्न सकिन्छ भने नतिजासँग टाइअप गरेर कासमुलाई केवल बढुवाको आधार मात्रै नभइकन तलब वृद्धि र पुरस्कार सजाय तालिमको छनौटसँग पनि के गर्नु पर्यो, प्रत्यक्ष रूपमा जोड्न सक्यौँ भने हामीले के यसलाई चाहिँ वस्तुनिष्ठ बनाउन सकिन्छ। कन्टिन्युस फिडब्याक भनेको कुनै पनि न्यून यो डेभिएसनबाट चाहिँ विचलनबाट चाहिँ कम मार्क्स ल्याएका, गोलभन्दा कम मार्क्स ल्याउने कर्मचारीहरूलाई चाहिँ निरन्तर पृष्ठपोषण दिन सकियो भने उनीहरूले पनि सङ्गठनको लक्ष्य प्राप्तिमा सहयोग गर्न सक्छन् भन्ने हेतु चाहिँ राख्नु पर्यो। अर्को भनेको अङ्क दिने आधारको सरलीकरण, 95% र 75 को कठोर प्रावधानलाई परिमार्जन गरी प्रत्येक अङ्कको लागि वस्तुनिष्ठ आधार तयार गर्ने कि यो 95 कसैले त 96 ल्याउन सक्दैन त, सक्छ नि त, अब किन आधार दिइरहनु पर्यो यसलाई? 95 र 96 मा मतलब यो वाला चाहिँ एकदम रिजिड टाइपको रुल भयो, यसलाई चाहिँ अलिकति रिफर्म गर्न आवश्यक छ। अब अर्को भनेको क्षमता विकास र अनुगमन। क्षमता विकास भनेको मूल्याङ्कनकर्ताको तालिम, सुपरभिजन र पुनरावलोकनकर्तालाई कसरी निष्पक्ष मूल्याङ्कन गर्ने भन्ने कुरा नै थाहा छैन क्या, होलसेल नम्बर दिइरहेको छ सबलाई, हो त्यसलाई पनि के गर्नु पर्यो, वेल ट्रेन बनाउनु पर्यो। कार्य सम्झौताको प्रभावकारी कार्यान्वयन, कार्य जिम्मेवारी जुन हामीले दिइन्छ कार्य सम्पादन सम्झौतामा उल्लेखित सूचक र लक्ष्यको आधारमा मात्रै अङ्क दिने पद्धतिको कडाइका साथ लागू गर्नुपर्ने आवश्यक देखिन्छ। अर्को भनेको गुनासो सुनवाई, मूल्याङ्कन चित्त नबुझेमा कर्मचारीले उजुरी वा गुनासो दिन्छन् होइन, यो चाहिँ जस्ट के छ यो एउटा फर्मालिटी जस्तो मात्रै कि, तर त्यसको निष्पक्ष छानबिन या त्यो वाला नम्बर चेन्ज हुनेवाला इन्भाइरोमेन्ट नै छैन है त। सो फाइनली अर्को छ भनेको वर्किङ कल्चर नै सुधार गर्न सकियो भने यो पर्फर्मेन्स अप्राइजललाई चाहिँ वस्तुनिष्ठ बनाएर प्रोडक्टिभ बनाउन सकिन्छ। कसरी भने एउटा छ रिवार्ड पनिसमेन्ट सिस्टम, जसले नम्बर ल्याछ, अलि राम्रो मार्क्स ल्याछ त्यसलाई रिवार्ड गर्नु पर्यो, मोटिभेसन मिल्छ, अझ थप प्रेरित हुन्छ नि त कर्मचारी। कमजोर हुनेलाई चाहिँ के सुध्रिने मौका, फिडब्याक दिएर चाहिँ तालिम होइन, अध्ययन, अवलोकन, भ्रमणमा सामेल गरेर चाहिँ वेल ट्रेन गराएर चाहिँ के गराउनु पर्यो भने नेक्स्ट इयरमा ऊ चाहिँ के हुन सकोस्, अलिकति राम्रो मार्क्स ल्याएर चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य हासिल गर्न सक्ने इन्भाइरोमेन्ट चाहिँ जेनेरेट गराउनु पर्यो। अर्को भनेको गोपनीयता, जुन गोपनीय शैली छ मार्किङकोदेखि लिएर गएर सब कामभित्र चाहिँ त्यसलाई चाहिँ ट्रान्सप्यारेन्ट बनाउनु पनि एकदमै आवश्यक देखिन्छ है त। यसको लागि चाहिँ के ओपन अप्राइजल सिस्टमतर्फ चाहिँ उन्मुख हुनु आजको आवश्यकता हो। यसको सिनप्सिस हेर्नु त, कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारीको वृत्ति विकास, करियर डेभलपमेन्ट र सङ्गठनको प्रोडक्टिभिटी, उत्पादकत्वसँग जोड्न सकेमा सार्वजनिक प्रशासन चुस्त र जनमुखी हुन सक्छ। यसका लागि कानुनी प्रावधानको जुन हाम्रो निजामती सेवा नियमावली 2050 मा उल्लेख गरिएको छ, यसको अक्षरशः पालना र मूल्याङ्कनकर्तामा नैतिक इमान्दारी हुनु अति आवश्यक रहेको छ। आज हामीले के गर्यौँ भने यो पर्फर्मेन्स अप्राइजलको बारेमा डिस्कसन गर्यौँ। आजको लागि हामी यति गर्छौँ, बाँकी अर्को टपिकमा चाहिँ नेक्स्ट क्लासमा भेट्छौँ है त। हस्, thank you.